जति चाहनु सत्य चाहिँ उजागर हुन्छ। यो संविधान यो त्यो भनेर तपाईहरु बाँच्ने अवस्थै के छैन क्या। नोकर ऐसा चाहिए भीख मागेकै खाए, चारो प्रहर हाजिर रहे घर कभी ना जाए। बरु गुलाम हुनु धेरै राम्रो। म रवि लामिछानेजीलाई पनि भन्छु, तपाईको भूमिका छैन छैन नभन्नु के। अहिले चाहिने रवि लामिछाने त्यो मुद्दाको एउटा अभियुक्त हुन्, त्यो बाहेक उनी नेता पनि हुन् नि त। कसले कसले कति भुँडीमा हाल्यो त्यो बिगो उठाउने सेकेन्डरी कुरा। राजनीति नै नभएको देशमा पार्टी चाहिने छन्, म राजनीतिक दल भन्छन् यिनीहरूले आफूलाई। त्यो नीति नै नभएको भएपछि कहाँबाट राजनीतिक दल हुने? यिनीहरू त हुँ हुँ भन्छन्, म राजनीतिक दल हुँ, बहुदलीय व्यवस्था छ भन्छन्। कहाँ छ बहुदलीय व्यवस्था? बहुदल दुईटा दल हुनु पर्यो, यी त यी सबै एउटै दल हुन्। लुट्नु पर्यो भने हेर्नु यिनीहरूको घाँटी एकै ठाउँमा जोडिएको छ। जनताले डरलाई पनि चिर्छन्, चिरिसके, धेरैले चिरि नै सके। यही तरिकाले भइरह्यो भने त उहाँहरू कहीँ पुग्नेवाला हुनुहुन्न। मानिसले आफ्नो छोराछोरीको भविष्य देख्न छोडे। हाम्रो धर्म संस्कृति सबै चिज नाश दिनुभयो उहाँहरूले। म चाहिँ भन्छु विदेशमा भएका मेरा दाजुभाइहरूलाई रेमिटेन्स चाहिँ रोक्नुहोस्। अब तपाईँहरू 5-6 महिना रेमिटेन्सै रोकिदिनुहोस्। राज संस्था गणतन्त्र होइन कि एउटा शासन प्रणालीको चाहिँ विकास गरौँ। कुनै पनि नीति ल्याउनुहोस्, महेन्द्र नीति ल्याउनुहोस्, महेन्द्रवाद ल्याउनुहोस्, जुन ल्याउनुहोस्, तर त्यसले चाहिँ जनतालाई चाहिँ एउटा सुख शान्ति दियोस् क्या। जहिले पनि आफूले ल हेर्नु, जहाँ पनि हेर्नु न, यो संसद भनेर सांसद ठुलो देखाउँछ। यो संसदमा चाहिँ नि सांसद ठुलो मान्छे हो, उसले ऊ ठुलो मान्छे हो, के कारण ठुलो म भन्दा? एउटा त्यो ठेला चलाउने मान्छे, रिक्सा चलाउने मान्छे भन्दा के कारणले ठुलो उसो हो?
ठुला गाडी चढ्छ ऊ, ठुला घरमा बस्छ ऊ।
त्यही त हो, ठुलो हुने कारण के? उसले मान्छेलाई त्यो मान्छे ऊ बानेश्वर चोकमै आगो लगाएर मर्छ, उसको गाडी घुइँ जान्छ। कस्तो खाले विवेक हो भने क्या। म त भने तपाईँ अरू र आफूलाई चाहिँ भिन्न देख्नुहुन्छ, भिन्न हुँदैन, सबै बराबर छ भन्ने हुनु पऱ्यो क्या। तपाईँ अब पार्टीको अध्यक्ष हुनुहुन्छ, कार्यकर्तालाई म बोलेको देख्छु, ए बोल्ने त हेर्नु न, तमिज हेर्नु, बदतमिज जस्तो क्या, त्यस्तो पनि बोल्ने तरिका हो तपाईँको। तपाईँ त पार्टीको शीर्ष नेता, तपाईँ कार्यकर्तालाई चाहिँदैन आएर भनेको छ, बोल्ने तरिका हेर्नुहोस्, तल्लो स्तरको मान्छे जस्तो बोल्नुहुन्छ, त्यसरी बोल्ने होइन क्या। सबै समान भएर पो हिँड्नुपर्छ। त्यही त अहिलेको अवस्थामा अब हामीले ल्याउने भनेको चाहिँ नि कस्तो व्यवस्था हो भने सबैलाई समान, काङ्ग्रेस कम्युनिस्ट होइन कि ओहो मैले अरूलाई हेर्ने व्यवस्था, मैले खाना पाएँ, ओहो तपाईँले खाना पाउनुभयो कि पाउनु भएन मैले सोध्नुपर्छ क्या तपाईँलाई। तपाईँको अनुहार त न्याउरो छ, के हो, तपाईँले खाना पाउनुभयो कि पाउनु भएन? तपाईँको छोराछोरी त मैले एक दुई दिन देखिनँ त, तपाईँको छोराछोरी हस्पिटलमा गयो कि बिरामी पऱ्यो कि, तपाईँलाई केही सरसहयोग चाहियो कि, त्यो कुरामा बोल्नुपर्ने व्यवस्था भन्दैछु त मैले। अब नेपालको सबै चिज, घाँस बाँस कपास शिक्षा स्वास्थ्य, नेपालले गर्ने आचरण समेतको चाहिँ एउटा लाइन हुनुपर्छ। त्योभन्दा बाहिर जानु भने तपाईँलाई समाजले लहट्नुपर्छ। तपाईँलाई समाजले ओहो यो त खत्तम मान्छे रहेछ, ठुलो चिल्लो गाडीमा आउनु भने यो त खराब मान्छे यो, यसले ट्याक्स तिरेको छैन, यसले कर तिरेको छैन, यो मान्छे खराब हो भने तपाईँलाई घृणा उत्पन्न होस् त्यो मान्छे। त्यस्तो खाले व्यवस्था ल्याउनुपर्छ क्या। चिल्लो गाडीमा गएँ म ठुलो भएँ भने हुँदैन। किसान आउँछ, फोहोर माटै लाएर आउँछ, अलिअलि गनाउला पसिना, तर उसलाई सम्मान हुनुपर्छ। ल हेर्नु त, यो न्यायालय हेर्छु, न्यायालय कसको लागि? वकिलको लागि हो, प्रधान न्यायाधीशको लागि हो? होइन नि। त्यो त त्यो आउने सर्वसाधारणको लागि पो हो त। ऊ पो ठुलो हुनुपर्छ। उनीहरू कुनै भ्यालु भएको छ, उनीहरू कुनै मूल्य छ? कहीँ पनि त्यो आउने ती पक्षहरूको बारेमा बोलिएको छ, सेल्युट कसलाई हान्ने? त्यही हो, न्यायाधीशलाई हान्ने हो, वकिललाई हान्ने हो। ती गरिबहरूको बारेमा बोल्दै बोलेन। तर न्यायालयभन्दा, प्रधान न्यायाधीशभन्दा, न्यायाधीशभन्दा, वकिलभन्दा ठुलो चाहिँ तिनीहरू हुन्, सेवाग्राही हुन् नि त ठुलो। उनीहरूले गर्दा हामी भएको हो क्या। जहाँ पनि अरूलाई ठुलो बनाउने, संसद, प्रधानमन्त्री, राष्ट्रपतिभन्दा त जनता ठुलो हो नि। उनीहरू के कारणले न तल्लो स्तरका हुन्छन्?
अब यसमा ठ्याक्क जोडे, आज न्यायालय न्यायालय जस्तो छ,
होइन, केही चिज पनि मैले भने न्यायालय त झन् मैले तपाईँले यो गणतन्त्र आइसकेपछि यस्तो कानुन ल्याएँ, मलाई त भन्न यो कानुनको त एउटा पनि चिज, एउटा पनि
जस्तो पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाअभियोग लगाइयो र त्यो आज झुन्डाएर राखिएको छ, न यता न उता।
हजुर
एउटा प्रधान न्यायाधीशले न्याय नपाउने न्यायालय छ हाम्रो मुलुकमा सर।
हजुर मैले त भने त्यो न्यायालय भन्दैछु त, न्याय भन्ने कुरै नै छैन क्या। न्याय भन्ने कुरा छ भने त त्यो परिकल्पना गऱ्यो भने हामीलाई चाहिँ
कहिलेकाहीँ त लाग्दैन म वकिल किन भइरहेको छु, म किन वकिल हो।
अनि किन मलाई लाग्छ कानुनै यस्तो हेर्नु, कानुन हेर्नु न। अब यो निर्माण व्यवसायको मुद्दाहरू हुन्छ हेर्नु, निर्माण व्यवसायहरूलाई एउटा हुन्छ, उनीहरू आर्बिट्रेसन मध्यस्थता भन्ने हुन्छ। त्यहाँ मध्यस्थता जाँदाखेरि उनीहरूलाई अहिले कति दुःख छ, काम गर्ने वातावरण छ ती ठेकेदारहरूलाई। त्यो विषयमा बनाएको कानुन हेर्नु त प्रशासनिक, त्यो प्रशासनले निर्णय नगर्ने, सबै दुःख चाहिने, अन्तिममा गलत काम गर्ने, अन्तिममा त्यो निर्माण व्यवसायले सबै थोपारिदिन्छ। अनि उनीहरू चाहिँ न्याय नपाइसकेपछि त्यहाँ मध्यस्थमा जान्छ, मध्यस्थता पनि त्यस्तै पैसा खर्च, फेरि उनीहरूलाई कहीँ रहन दिँदैनन्, सर्वोच्च आउँछन्, उच्च जान्छन्, त्यसपछि सर्वोच्च नभएपछि फेरि रिटमा जान्छन्, सर्वोच्च जान्छन्, दुःखका दुःख दिन्छ। त्यसपछि हेर्नु यो म जको मुद्दामा हेर्नु अहिले साना साना ती बच्चाहरूलाई पहिले 16 वर्ष हदराएको थियो, अब 17 वर्ष, सबै नाबालक 17 वर्ष 17 वर्ष भनेर मुद्दा आउँछ। त्यहाँ केही हेर्दै नहेर्नुपर्ने, प्रमाणको मूल्याङ्कन नगर्नु। तपाईँले डिफेन्स गर्दाखेरि, प्रतिवाद गर्दाखेरि त्यो कुरालाई हेर्दै हेर्दैन, केटीले महिलाले भन्यो भने सबै कुरा लिएरै हिँडिदिन्छ, त्यस्तो होइन नि। ती पुरुष भने पनि कसैको दाजु हो, हो कि को आमाको छोरा हो, दिदीबहिनीको दाजुभाइ हो, एउटै धारमा लिएर हिँड्नुहुन्छ क्या तपाईँहरू। प्रमाणको मूल्याङ्कनै गर्नु न, त्यस्तो संयन्त्र नबनाइकन यस्तो कानुनलाई युज नगर्नुहोस् भन्छु म चाहिँ। उमेरको हदहरू जानुहुन्छ, 16 वर्ष कि 18 वर्ष बच्चा, सबै कुरालाई चाहिँ नि अलिकति माथि माथि उठेर हेर्नुपर्छ भन्ने कुरा त नेपालको संस्कृति हेरेर हिँड्नुपर्छ। अब हेर्नु त लागु औषधमा राता राता गाला भएका केटाकेटीहरू आउँछन्, अब खाना खाएको हुन्छन्, हेर्नुहोस् खान्छन्, अब खाना तिनीहरूले ल्याएको होइन न बनाएको हुन्, तिनीहरूलाई लागु औषध सुन एउटा सियो नबन्ने देशमा लागु औषध बनाउनु त परिकल्पनै नगर्नुहोस्। अब तिनीहरूले खाएको हुन्छन्, उनीहरूलाई बिक्री वितरणमा मुद्दा लगाइन्छ, उनीहरूको आमा बाउ त्यस्तै गाह्रो पर्छन्, उनीहरूको पढाइ खत्तम हुन्छ। सबै कुरामा हेर्नु न, मानव बेचबिखनमा अहिले मुद्दा आउँछ, विदेश जबरजस्ती आफैले जबरजस्ती विदेश जान्छन्, अब गाह्रो छ नि आर्थिक अवस्थाले गर्दा जान्छन्, त्यहाँबाट केही भएपछि यसो सल्लाह लिन्छन्, ए यसरी पो मान्छेलाई त मानव बेचबिखन मुद्दा लाग्छ भनेर दुःख दिन्छन्। सबै कुरामा कानुन चाहिने। अब अंश मुद्दा भनौँ न, तपाईँ वर्षौँ लड्नुपर्छ बाबा, वर्षौँ लड्ने पनि हुन्छ। मैले त भन्छु एक महिनामा सकिनुपर्छ भन्दाखेरि ए एक वर्षमा महिनामा कहाँ हुन्छ भन्ने छ नि। म त त्यही भन्छु, 18 घन्टा लोड सेडिङ जसले झेल्यो नि तिनीहरूसँग त त्यो उनै छैन क्या, त्यो दिमाग बुद्धि विवेकै छैन क्या, यो हुँदैन। मैले त भन्छु अंश मुद्दा एक वर्षमा एक महिनामा सकोस् भनेर त पत्याउँदै पत्याउँदैनन्, हुन्छ भनेर मान्दै मान्दैनन्।
जस्तो अघि मैले एउटा प्रश्न सोधेको थिएँ यहाँलाई, जस्तो अहिलेका नयाँ भनिएका व्यक्तिहरूमाथिको जुन यो सरकारको प्रहार छ, यसले कता कता जनताले मन पराएका पात्रहरूमाथिको हमलाले हामी चाहिँ उक्साइदिन्छौँ, हामी चिडाइदिन्छौँ, जनताहरू चाहिँ सडकमा आऊ भनेर जुन एउटा सङ्केत दिएको त होइन भन्ने किसिमका प्रश्नहरू आइरहेका छन्। जस्तो बालेन शाहमाथि प्रहार गर्ने, जनताले मन पराएका कुलमान घिसिङमाथि प्रहार गर्ने, जे भने पनि युवा भनेर आएका रवि लामिछानेमाथि प्रहार गर्ने, यो सबै देख्दाखेरि त सरकारको रवैया त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, यिनीहरूलाई त अहङ्कार छ क्या, यो power corrupts and corrupts absolutely भन्छन्। तपाईँसँग शक्ति भयो भने तपाईँले अन्धो भइजानुहुन्छ तपाईँ, यो अन्धोपन हो उहाँहरूको। उहाँहरूले न कसैलाई पनि, मैले भन्दै उहाँहरूले आफू बाहेक कसैलाई पनि राम्रो देख्नुहुन्न। उनीहरूको आफ्नै जुन जमात छ, यो म त भन्छु एक दिन निर्दलीय व्यवस्था भन्छु नि, यो सबै एउटै दल, उनीहरू काङ्ग्रेस एमाले माओवादीले उनीहरूलाई संरक्षण गर्ने मात्रै लाग्छ। त्यो बाहेकको त्यो घेराभन्दा बाहिर भएको मान्छे सबैलाई उहाँहरूले नराम्रो नै देख्नुहुन्छ। बालेनलाई नराम्रो देख्नुहुन्छ, रविलाई नराम्रो देख्नुहुन्छ, मलाई नराम्रो देख्नुहुन्छ, तपाईँलाई नराम्रो देख्नुहुन्छ, कुलमान सिंह घिसिङलाई नराम्रो देख्नुहुन्छ, संसारभरि सबैलाई नराम्रो देख्नुहुन्छ। राम्रो फेरि उहाँले त एउटा मान्छेलाई देख्नुहुन्छ। उहाँको नीति नै एउटा जम्मा तिनवटा छ, म म म र म, तिनवटा क्या, म म म र म। उहाँले मान्छेको विचारधारा हुन्छ नि, मै राम्रो, मै सबै चिज, मलाई नै सबै चिज हुनुपर्छ, म मात्रै राम्रो, अरू यहाँ भएका सबै नराम्रो भन्ने उहाँहरूको हो।
म, मेरो, मलाई, तिनवटा।
म म म मलाई केही पाउनुपर्छ, मलाई पाउनुपर्छ, मलाई नै पाउनुपर्छ, हामी मैले नै खानुपर्छ भन्ने छ क्या। अरूले पाउनुपर्छ, अरू पनि राम्रा छन् भन्ने चाहिँ उहाँ छैन। त्यसले भन्छु नि, power corrupts and corrupts absolutely भन्छ क्या। तर त्यो एब्सोल्युटली जुन छ नि, तपाईँहरू करप्ट भएर बस्नु भएको छ, उहाँहरूलाई ज्ञानै छैन। उहाँहरूले एकचोटि ज्ञान बुद्धि लिनुहोस्, उहाँले आफूलाई एकचोटि आँखा चिम्लेर हेर्नुहोस्। म भन्दैछु त अघि नै, अरूले पनि आँखा चिम्लेर बस्नु, आफूलाई यसो भित्र निहाल्नु, हिजोको स्थिति आजको स्थिति, हिजोको जनताको स्थिति आजको स्थिति, मैले जुन किसिमले जनतालाई भन्दैछु जनताले किन पत्याएनन्, गालीका गाली गरिरहेछन्, ऊ रविलाई पनि गर्दा मलाई गाली गर्छन्, उसलाई गाली थुन्दा पनि उसलाई हटाउँदा पनि गाली गर्छन्, के रहेछ त मेरो अवस्था भनेर उहाँहरूले स्वविवेक लगाएर उहाँहरूले आफूलाई निहाल्नुपर्छ। ननिहाल्नु भयो भने मैले भने नि उहाँहरूलाई, उहाँहरूको चाहिँ अब अवस्था स्थिति यहाँ बसिरहन सक्ने अवस्था छैन। उहाँहरूलाई उहाँकै पार्टीको कार्यकर्ता, उनीहरूकै पार्टीको कार्यकर्ताले उनीहरूलाई तल आउँछन्।
जस्तो अब यो भन्दै गर्दाखेरि चाहिँ अबको अवस्थामा विकल्प भनेको राजसंस्था, संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र भन्ने कुरा गर्नुभयो। अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन त तपाईँले पक्कै पनि सुन्नुभयो होला, कस्तो लाग्यो यहाँलाई?
हजुर, मलाई एकदमै उत्कृष्ट लाग्यो। उहाँले त्यो कङ्ग्रेसनल भ्यू मैले भने नि, वादहरूलाई नराखौँ, सबैजना समान भएर आउँ भन्नुभयो। त्यो चाहिँ एकदमै उच्चतम कुरा हो, त्यसलाई चाहिँ म उच्च मान्छु। राजाले पनि कङ्ग्रेसनल भ्यू ल्याउनु भनेको चाहिँ मलाई चाहिँ नि त्यो कङ्ग्रेसनल भ्यूको चाहिँ नि कङ्ग्रेसनल विचारधाराको चाहिँ संरक्षक भएर उहाँले आउनुभयो, मलाई चाहिँ त्यो एकदम उच्चतम विचारधारा लाग्यो। त्यस्तै विचारधारा सबैको हुनुपर्छ, सबैजना बादमा अड्किन हुँदैन क्या।
तर उहाँको जब पहिलो सम्बोधन आयो, यो देशका शासकहरूले जस्तो केही व्यक्तिहरूले टाउको काट्ने सम्मका सङ्केत गरे, दीपशिखाको भनाइ सुन्नुभयो होला तपाईँले, नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, राजा महाराजाको टाउको गिडिएको थाहा होला नि, राजा महाराजाले टाउको नउठाए हुन्छ भनेर भनेको सुन्नुभयो होला पक्कै पनि। बाबुराम भट्टराईले जेल हाल्नेसम्मको चेतावनी दिए। अन्य केही व्यक्तिहरू त्रसित भएको, त्राहिमाम भएको अवस्था थियो। यो लोकतन्त्रमा बोल्न नपाइने लोकतन्त्र हो यो।
होइन, मैले त यो निर्लज्जता भन्छु क्या उहाँहरूलाई। उहाँहरूले कुनै पार्टीको प्रतिनिधित्व उहाँहरूले गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर त्यस्तो बोली विवेक, त्यस्तो शब्द एउटा अहोदामा बसिसकेका मान्छेहरू, तपाईँले भनेका कोही मानिसहरू त केही अहोदामा बसिसक्नु भएको छ देशका, उहाँहरूले त्यस्तो बोली बोल्ने मानिस, त्यस्तो ओहदामा बसेर निक्लिएको मानिस, त्यहाँ निक्लिएको मान्छेको त्यस्तो बोली हुन्छ भनेर तपाईँलाई मैले भने नि, त्यस्तो बोली हुनु हुँदैन। अब नेपाली जनताले भन्छ क्या, तपाईँले काटेकोमा हेर्नुभयो होला त्यहाँ कमेन्ट फेसबुकहरूमा, यस्तो बोल्नेलाई तिनीहरूलाई कस्तो गाली गरे त। अब नेपाली जनताले त्यो हिंसा आतङ्कलाई स्वीकार गर्दैन क्या। तपाईँले काट्यो, उसले काटेर भनेर भनेर मलाई ठुलो भयो भने होला भन्ठान्नुभयो होला ती व्यक्तिहरूले पछाडि राम भनेर राखेका छन् कि, म नामै लिन त्यसैले पछाडि राम भनेर आएको छन्। अब आफूलाई त आस्था राममा छ, पछाडि नाम टुक्रुक टुक्रुक आएको छ, बरु अर्को राख्नु नि नाम, पछाडि नाम राम राखिदिएका छन्। अब तिनीहरूले त्यस्तो शब्द प्रयोग गर्दैन। म त्यही त भन्छु नि, एउटा नेपालले गति लिनुपर्छ क्या, बोल्ने तरिका। ए आइसिएस गइसिएसलाई हटाए यिनीहरूले, आफ्नो भित्र आफ्ना छोराछोरीले चाहिँ आइसिएस गइसिएस गर्छन्। राजाको जस्तो विचार त तपाईँहरू नि बोक्नुहोस्, आइसिएस गइसिएस भनेर बोल्नुहोस्, सबैलाई सम्मान दिनुहोस्, त्यसै सम्मान दिए भनेर भन्नुहोस्। सुरुमा त सम्मान दिनु पऱ्यो नि, तपाईँहरूलाई गाली कस्तो गर्छन् जनताले?
राजा होइन सर, आज त जनताले राणा भन्न थालिसक्यो, श्री तीन हो तपाईँ भन्न थालिसक्यो। हेर्नुहोस् त कस्तो विडम्बनाको अवस्था भयो।
त्यही त भन्छु, तपाईँहरूले बिगारे पनि त्यसको छिटा तपाईँले आफै पर्छ। तपाईँहरूले जसै गरी हटाउनु भयो नि, हेर्नु पहिले समाचार भन्दा नेपाली टोपी लाउँदै, ए नेपाली टोपी लाउनु हुँदैन, हटाइयो नि, तपाईँको इज्जत बढ्यो त, बढ्यो इज्जत हो, इज्जत बढ्यो।
आज उहाँहरू पनि लाएर हिँड्नुहुन्छ हेर्नुहोस् न।
तपाईँहरू फाइदा लिनु, त्यो त फाइदा लिनलाई, यो जनतालाई ठग्नको लागि, यहाँ विखण्डन गर्नको लागि, झगडा लगाउनको लागि, उहाँहरूको त केवल एउटै उद्देश्य छ, कसरी झगडा लगाउँ, चारजना मान्छे यता राख्नु, चारजना मान्छे उता राख्नु, झगडा गराउँ, मर्ने बेलामा जनता आउनु, मलाई त केही न केही, म त बाँची नै रहन्छु, मलाई फाइदै नै फाइदा भन्ने छ। उहाँहरूको त्यो सबै अभिव्यक्ति उनीहरूलाई चाहिँ लाग्नुपर्ने हो क्या। यो देशद्रोह चाहिँ नि, देशमा भएको विचारधारालाई चाहिँ नि न गलत हो भन्दैछिनमा चाहिँ हिंसा भड्काउने किसिमको जुन उहाँहरूको भाषा छ, बोली छ, त्यसलाई त काङ्ग्रेसले खोइ किन भन्दैन है, यो पार्टीहरूले किन भन्दैन? म त अचम्म लाग्छ, त्यस्तो भाषा बोल्नु हुँदैन है। तिमी त एउटा औदामा बसेको मान्छे हो, तिमीले बोलेको कुराहरूले त जनताले सुन्छन्, तिमीले बोल्न मिल्दैन यस्तो भाषा भनेर सिकाउनु पर्ने हो। तिमीले कसरी, ए बाबा राजाले त उहाँहरू जानुपर्थ्यो, म त भन्छु नि त, उहाँले राजा गएर विनम्रतापूर्वक उहाँले भन्नुपर्ने हो। यदि नागरिक हो भनेर उहाँले भन्नुहुन्छ उहाँको भने, प्रधानमन्त्रीले तपाईँ त मेरो नागरिक हो, तपाईँको बारेमा पनि यस्तो भइरहेछ, जनतामा के परिस्थिति, जनताले यस्तो भन्दैछन्, त्यो सम्बन्धमा म जनमत सङ्ग्रह गर्दिनँ, बरु तपाईँको मूल्य कति छ, त्यो तपाईँको नेपाली राजनीतिमा तपाईँले दिनुपर्ने मूल्य चाहिँ हामी दिन्छौँ, तपाईँलाई एउटा स्थानमा राख्छौँ भनेर जानु पर्दैन। पूर्व प्रधानमन्त्री हुने अनि घाँटी काट्छु भन्ने, तपाईँलाई यो गर्छु भन्ने सुहाउँछ?
कस्तो कुरा गर्नुहुन्छ?
इज्जतको कुरा त्यही त भन्छु, तपाईँहरू कुनै व्यवस्थाभित्र हुनुहुन्न क्या, न तपाईँसँग संविधान छ, न तपाईँसँग गणतन्त्र छ, तपाईँ त यहाँ यतिकै ठग्न बसिरहनु भएको छ। तपाईँहरू ठग्न बसेका मान्छेले भनेको कुराको के मूल्य छ र? त्यो मूल्यहीन चिजको के मूल्य खोज्नु, मूल्यहीनै छ क्या। त्यसैले त उनीहरूले बोलेको कुराहरूलाई मूल्य लिएर हिँड्नुपर्ने कुरै छैन।
भनेको अब अन्तिममा जनता, लाखौँ जनता सडकमा आउन मात्रै बाँकी हो, अब केही पनि बाँकी छैन।
हो, छैन। जनताहरू आउँछन् आउँदैनन् भोलिको कुरा, आउलान्, आउने स्थिति छ, तर जनताहरूको स्थिति एकदमै नाजुक नै भइसक्यो क्या। नाजुक भइसकेको स्थितिमा तपाईँको साइडमा भएका, तपाईँको छेउछाउमा भएका मानिसहरूले तपाईँलाई अवज्ञा गर्लान्, तपाईँको निजी जीवनमा चाहिँ असुरक्षा होला भन्ने मलाई लाग्छ है। उनीहरूको पनि छोराछोरी छन्, उनीहरूको पनि भोको भएको छन्, उनीहरू पनि अपाङ्ग भएको छन्, उनीहरूलाई पनि हरेक दिन खानुपर्छ, घाँस पास कपास चाहिने भएको छ। त्यसलाई चाहिँ नि कमसेकम मिनिमम अलिकति न्यूनतम चाहिने मूल्य मान्यताहरू, चाहिने विषयवस्तुहरू पुरा गर्न लाग्नुहोस् अगाडि। यहाँ चाहिँ अहिलेको स्थिति के छ भने राजालाई चाहिँ नि स्पेस दिन हुँदैन, राजाले यो व्यवस्थामा राख्न हुँदैन भन्ने एउटा चाहिँ नि अहिलेका राजनीतिक दलहरूले चाहिँ नि यो विचारधारा राख्नु भएको छ। तर हेर्नु, देश हुन्छ, देश भइरहँदाखेरि देशसँग चाहिँ सार्वभौमिकता हुन्छ क्या। सार्वभौमिकता भनेको के भने सार्वभौमिकता भने यो देशभरि सबैतिर यो भूमिमा भएको विचार र वस्तु। अहिले आजको दिनमा नेपाल पुरै टोटल भूमिमा सबै भएका वस्तु र विचार छन् नि, त्यो सबैको गठजोडले चाहिँ नि सार्वभौमिकता बन्छ। अब त्यो सार्वभौमिकताभित्र आजको दिनमा राजनीतिक दलहरूले के भन्न सक्छन् या सक्दैन भन्ने कुरा, यो राजाको अस्तित्व छैन है, राजाको अस्तित्व छैन भन्ने विचारधारा, मैले एउटा वस्तु भने अर्को विचार भने, अब त्यो विचारभित्र राजाको चाहिँ नि कुनै भूमिका छैन, राजाको कुनै मूल्य छैन भन्ने विचार छ कि छैन, त्यो कुरा चाहिँ परीक्षण गर्नुपर्छ राजनीतिक दलहरूले। त्यो परीक्षण गर्न तपाईँको आफ्नै कार्यकर्ता छन्, म त भन्दिनँ राजाको पछाडि लागेको मान्छेहरू हेर्नुहोस् भनेर, तपाईँकै पार्टीभित्र भएका मानिसहरूलाई मूल्याङ्कन बोलाउनुहोस्, के छ त राजाको तपाईँहरूको भन्ने कुरा, त्यो निष्पक्ष रूपमा भन्नुहोस् भनेर उहाँहरूसँगै उहाँहरूले लिए हुन्छ सुझाव। त्यसपछि राजाको त्यो सार्वभौमिकताभित्र राजालाई मान्ने, राजाको महत्त्व भएकोलाई मान्ने त्यो विचारधाराहरूलाई चाहिँ नि भइसकेको स्थितिमा कि मूल्य पाइसक्यो भने त्यो विचारधाराले तपाईँहरूले के गर्नुपर्छ, राज संस्थालाई पनि एउटा स्पेस दिनुपर्छ, केही ठाउँ दिनै पर्छ। त्यो स्पेस दिनुभयो भने सार्वभौमिकता रहँदैन त्यसमा। किन रहँदैन भन्दाखेरि त्यो विचारको त अवमूल्यन भयो। वस्तु त तपाईँ नेपालको नेपालमा रहि नै रहन्छ, सबै यो डाँडा काँडा भूमि जल जङ्गल रहिरहन्छ, तर त्यो बाहेक राज संस्थालाई, राज संस्थापछि आस्था रहेको त्यो विचारधारा चाहिँ के हुन्छ, काटिएर जान्छ। त्यो नभइसक्दाखेरि पूर्ण रूपमा सार्वभौमिकतै नै रहँदैन। अब सार्वभौमिकतै नभएको ठाउँमा तपाईँ सार्वभौम सत्ता लाग्नुहुन्छ भने त्यो चाहिँ एउटा देश उप नै, राष्ट्रियता उप नै धावा बोलेको जस्तो हुन्छ।
जस्तो वर्तमान अवस्थामा जुन राजनैतिक अवस्था सिर्जित भइरहेको छ मुलुकमा, अब राजसंस्था पुनर्स्थापना गर्नको लागि या संवैधानिक राजा राख्नको लागि त यी सबै दलहरूको मेलमिलाप हुनु पर्यो, मेलमिलापको नीतिमा जानु पर्यो। त्यो अवस्था निर्माण हुन सक्ने अवस्था छ र सर?
होइन, निसन्देह म 1 2 3 हुन्छ। हेर्नु के भने मेलमिलाप नगरे, मैले अहिले भने नि तपाईँलाई सार्वभौमिकतामा त्यो प्रश्न चिन्ह लाग्छ, त्यो नगर्नु भयो भने तपाईँहरूलाई त्यो देशकै राष्ट्रियतामा जोखिम पर्छ। त्यो जोखिममा चाहिँ नि उहाँहरूले लग्नुहुन्न भन्ने मलाई चाहिँ आश छ, गर्नुहुन्न भन्ने मलाई आश छ। त्यसको लागि छिमेकी मुलुकहरूले पनि साथ दिँदैन भन्ने मलाई लाग्छ। किनकि अहिलेको स्थितिमा यो देश नेपाल चाहिँ नि बिग्रेर जाओस् भन्ने कसैको इच्छा हुँदैन। तर छ केही एक दुईजना मान्छेहरूको, खराब मान्छेहरूका चाहिँ नि आचरण व्यवहार के देखिन्छ भने यो सम्भव छैन, मेलमिलाप हुन सक्दैन भनेको छ। तर मैले धेरैचोटि नै मैले के उ गर्छु भने, मैले अहिले आफ्नो विचारधारा अहिले अगाडि सारेको छु भने काङ्ग्रेस भन्ने चिज चाहिँ नि नेपालमा चाहिँ काङ्ग्रेस भन्ने पार्टी त भयो, त्यो कङ्ग्रेसनल भ्यालु भनेको चाहिँ नि कङ्ग्रेसनल मूल्य भनेको सबैजना एकसाथमा आउन सक्ने, त्यो कसरी आउन सम्भव छ भन्दाखेरि एमाले पनि आउने, माओवादी पनि आउने, राजा पनि आउने। त्यो गरिरहँदाखेरि राष्ट्रलाई बिन्दुमा राखेर, बिचमा राखेर, जनताको भावनालाई बिचमा राखेर
भनेको जो आज कङ्ग्रेस बनेर हिँडिरहेका छन् उनीहरूलाई नै कङ्ग्रेसनल भ्याल्यु थाहा भएन।
छैन। यो त कङ्ग्रेसनल मैले भने नि नाम राखेर हुँदैन क्या। काङ्ग्रेस भने के हो भने उहाँले पहिले सबभन्दा पहिले बुझ्नु पर्यो। काङ्ग्रेस भने त भूमि हो क्या, भूमि, यो धरती जसले दिइ नै रहन्छ। अहिलेसम्म धरतीले तपाईँसँग मागेको छ, हामी मसँग मागेको छ, मागेको छैन नि। काङ्ग्रेस भने त यो धरती जस्तो हो, उसले हरेक दिन दिन्छ हामीलाई, हरेक दिन प्रेरणा दिन्छ, हामीलाई बचाउँछ। त्यस्तो खाले भूमिकामा काङ्ग्रेस हुनुपर्छ। काङ्ग्रेसले के भनिदिनुपर्छ? काङ्ग्रेसले राजालाई पनि भन्नुपर्छ, राजा म तिमीलाई यस्तो अर्थतन्त्र दिन्छु, यस्तो अर्थतन्त्र दिन्छु तिमीलाई, त्यो मैले अस्ति पनि भने काठको त्यो बग्गीमा होइन सुनको बग्गीमा चढाउँछु तिमीलाई, तिमीलाई विश्वमा तिमीलाई इज्जत दिलाउँछु, हामीहरू पनि तपाईँलाई इज्जत दिन्छु भनेर भन्नुपर्छ। माओवादीलाई पनि भन्नुपर्छ, तिमीहरू क्लासलेस, उनीहरूको माओवादीहरूको छ नि वर्ग नहुने, सबै समान हुने, ल तिमीलाई के के चाहिन्छ त्यो वर्ग नहुनुको लागि, कस्तो कस्तो कानुन चाहिन्छ, त्यो कानुन म दिन्छु भन्नुपर्छ काङ्ग्रेसले। त्यसो अरू पार्टी एमालेलाई भन्नुपर्छ, तिमीहरू त कमाउने हो पार्टी हौ, प्रोजेक्ट म यस्तो अर्थतन्त्र बनाउँछु, यस्तो प्लान ल्याउँछु, तिमीहरूलाई कमाउने ठाउँको कमी हुँदैन भनेर भन्नुपर्छ। काङ्ग्रेसले फेरि यो खालि भौतिक चिज मात्र होइन, अरू चिज पनि भन्नुपर्छ। काङ्ग्रेस पार्टीले यस्तो काङ्ग्रेस पार्टी बनाउनुपर्छ, उसलाई चिन्नुपर्छ, शब्दले बोल्ने तरिकाले चिन्नुपर्छ कि काङ्ग्रेसलाई। अहिले काङ्ग्रेसका म भन्दिनँ, ठुल्ठुला पदमा हुनुहुन्छ, उहाँहरूको श्रेणीमा हुनुहुन्छ, महामन्त्री इत्यादि हुनुहुन्छ, नाम लिन्न म, तर उहाँहरूले कुन कर्तुत गरेर आउनुभयो, मान्छेलाई गाली गरेर आउनुभयो, ढुङ्गा हानेर आउनुभयो, त्यस्तो गरेर आउने होइन क्या। काङ्ग्रेसमा आउँदाखेरि त एउटा सभ्य मान्छे पुग्नुपर्छ त्यहाँ, बोल्ने तरिका पनि ओहो काङ्ग्रेस मान्छे चिनिनु पऱ्यो क्या बोल्दाखेरि, यो मान्छे त सभ्य छ, बोल्ने तरिका कस्तो विनम्रता छ, यो मान्छे चाहिँ काङ्ग्रेस हो भनेर चिन्नु पऱ्यो। लुगा लगाएकोले चिनिनु पऱ्यो, ओहो यो मान्छे त सरल तरिकाको छ, यसले अरूलाई पनि सम्मान गर्छ, आफूले आफ्नो उसले बनावटले आफ्नो पहिरनले पनि अरूलाई सन्देश दिने खालको हुनुपर्छ। मैले भन्छु त काङ्ग्रेसका श्रीमतीहरू यसरी हुनु हुँदैन, कसम खाएर आफ्नो छोरा कसम खाएर हिँड्ने हुनु हुँदैन। काङ्ग्रेसका श्रीमतीहरूलाई देख्दाखेरि मैले भन्छु नि त्यो सुनको गहनामा सजिएर काङ्ग्रेसको श्रीमतीहरू आउनु पहिचान हुनु हुँदैन, उनीहरूको त विनम्रतामा, उनीहरूको शीलतामा चिन्नुपर्छ क्या। अहिले त कस्तो अचम्म भनेपछि त्यो कङ्ग्रेस पार्टीको नाम चाहिँ काङ्ग्रेस, तर श्रीमतीहरू हेर्नु त चिन्नु न, मान्छे सम्मान गर्नु। यो सुन नलाउँदाखेरि, सुनका गरगहना नलाउँदाखेरि के एउटा महिलाको इज्जत घट्छ त?
भनेको ठ्याक्क
कपाल नकाटेर काटिदिँदाखेरि इज्जत बढ्छ त? एउटा होस् न, यो हो, यो त हेर्दैखेरि यसो अनुहार हेर्दाखेरि यो त काङ्ग्रेसको श्रीमती हुनुपर्छ है, यो त काङ्ग्रेसको छोरो हुनुपर्छ है, कस्तो स्वभावको छ है, कस्तो विनम्र छ, कस्तो मिठो बोल्छ। तर यहाँ के छ, अरूलाई गाली गर्ने, गाली गरेमा ठुलो त्यस्तो होइन। यो छन् है काङ्ग्रेसको, मैले भन्छु अब नेपाली काङ्ग्रेसभित्र पनि छन् त्यस्ता मान्छेहरू, कङ्ग्रेसनलहरू, जो तपाईँले हेर्नु भने आजको दिनमा हेर्नुभयो भने उहाँहरूको स्वभाव अरूलाई दिने मात्रै क्या, लिने नै छैन उहाँहरूको चरित्र। अरू
भनेको आज कङ्ग्रेस कङ्ग्रेस जस्तो भएन, वामपन्थीहरू वामपन्थी जस्ता भएनन्, भनेको कम्युनिस्ट भन्ने कम्युनिस्ट जस्ता भएनन्, र ठ्याक्कै भन्नुपर्दा आजका आवरणका राजावादीहरू राष्ट्रवादी भएनन्।
छैन, छैन, छँदै छैनन्, छैन छैन। यो हेर्नु न, अब कम्युनिस्ट भन्छन्, यो क्लासलेस भन्छन् होइन, वर्ग हुँदैन भन्छन्, सबै समान वर्ग भन्छन्। अब त्यो वर्गले प्रचण्डको अब नाम लिन, उसको छोरीको उहाँको परिवारभित्रको मान्छेको बिहा हुँदाखेरि ठुलो होटलमा गर्छन् अनि त्यो सेयर गर्छन् फेसबुकमा, म हेर्छु होइन। उहाँ त्यो वर्ग नहुने सोसाइटीमा, एउटा समाजमा वर्ग नै छैन भन्ने पार्टीको त्यस्तो किसिमले विवाह गरिरहेको छ, खर्च भड्किलो किसिमले खर्च गरिरहेको छ। त्यो गर्दाखेरि त्यो रोल्पामा, रुकुममा, अहिले नेपालमा पनि काठमाडौँमा भित्र बसेका ती अपाङ्गहरू, माओवादीका अपाङ्गहरूलाई कस्तो मनमा लाग्दो होला?
भनेको उहाँहरूको वर्ग सङ्घर्षको जुन लडाइँ थियो त्यो आज विग्रहमा परिणत भयो।
त्यो छँदै छैन भन्दैछु। उहाँहरूले सिर्फ के दुईवटा चिज छ उहाँहरूसँग, एउटा चाहिँ नि गाली गर्ने, सबलाई गाली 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 गरेर बस्ने। यहाँ त रमाइलो के भने गाली गर्ने र गाली खाने दुइटैजना उन्नति प्रगति भएको छ। टुई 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 गाली गर्दै जाने, गाली खाँदै जाने, गर्ने उन्नति प्रगति गर्ने, आफू सुकिलो मुकिलो हुने, तर अरू तल भएकाहरू त्यही तलका तलै कहीँ कतै पनि जाँदैन क्या तिनीहरू, न स्वास्थ्य पाएको छन् न शिक्षा पाएको छन्। मैले त्यस्तो भन्न खोजेन, हरेक पार्टीमा तलका तख्ताका कार्यकर्ता हेर्नु त, पार्टीले, म त भन्छु राजनीतिलाई देशलाई उ गर्ने चाहिँ नीति बोकेको पार्टीले नै अगाडि बढाउँछ है, संसारमा बढाउनुपर्छ पनि भन्छु। राजनीतिक दलले नै जसले नीति बोकेर राजनीति गर्न आएछ उसले आफ्नो नीतिलाई चाहिँ नि जनता सामु ल्याएर अनि त्यो फेरि जित्नै पर्छ भन्ने छैन क्या। हामी चाहिँ कस्तो छ भने कङ्ग्रेस दल भयो भने हामी हार्छौँ भन्ने होइन। आजको दिनमा हारेर केही हुँदैन, थाहा पाओस् न। मैले त भनेको छु माओवादीले यो काङ्ग्रेसको विधान यस्तो हुनुपर्छ कि विपक्षी दल जो होस्, विपक्षी दल अब काङ्ग्रेसको माओवादी भयो भने एमाले भयो भने ती पार्टीका कार्यकर्ताहरूले तीन छाक भात नखाने जालसम्म, तीन छाक भात खाने वातावरण नबन्ने जालसम्म काङ्ग्रेसका कार्यकर्ताले एक छाक पनि भात खाँदिनँ भनेर चाहिँ नि आफ्नो विधानमा लेखेको हुन्छ। त्यो काङ्ग्रेस भनेर दिने चिज हो क्या, मेलमिलाप गर्ने। अनि त्यो भइरहँदाखेरि के हुन्छ, राजाले पनि ओहो पार्टी त मान्छे भनेर त यो काङ्ग्रेस पो रहेछ भन्छ क्या, माओवादीले पनि त्यही भन्छ, ओहो मलाई बचाउने चिज त को रहेछ, काङ्ग्रेस रहेछ भन्छ। त्यसैले काङ्ग्रेसनल भन्दाखेरि कङ्ग्रेसनल भनिरहँदाखेरि मैले मेलमिलापको नीति चाहिँ कहिले पनि फेल भएको छैन, कहिले पनि। आजको यस्तो इक्जाम्पल छैन। ल यो हेर्नु होला, यो चोटिको पनि अन्तिम बिन्दुमा सबैजना एक ठाउँमा आउनुहुन्छ। अब आउनुहुन्न, को आउनुहुन्न भन्दाखेरि जसले कमाएर राख्नुभयो उहाँलाई चाहिँ आफ्नो पैसामा ठुलो दम्म छ, अहङ्कार छ, धेरै कमाएको छु धेरै दिन टिक्छ भन्ने जुन अहङ्कार छ त्यो नराख्नुहोस् तपाईँहरू। त्यो पैसा एक दिन पनि कहाँ जाँदैन, खोटो हुन्छ, त्यो खोटा हुन्छ, कागजमा परिणत हुन्छ, त्यो तपाईँको कामै लाग्दैन। तपाईँ बरु आउनुहोस्, मैले त भन्छु सबैजना आउनुहोस्, ल मेरो यो यो गल्ती भयो, मैले यति यति भ्रष्टाचार गरेँ भन्नुहोस्, जनताले बचाउँछन्, हामी क्षमाशील छन्, क्षमा गर्छन् यी जनताहरूले, तपाईँलाई मार्दैनन्। तर तपाईँहरू मेलमिलाप नगर्नुभयो भने हेर्नु, अहिले इभन प्रचण्डदेखि कसैलाई पनि विदेशमा अब उहाँहरूको अब यो मुद्दा जति पनि छ नि, सङ्क्रमणकालीन मुद्दाहरू छ, उहाँलाई चाहिँ बोल्ने ठाउँ हुँदैन विदेशमा। हामीले त जति बचाउँला, तर त्यो बेला पनि नेपाली जनता काङ्ग्रेस भएर आउनुभयो भने, मेलमिलाप गर्न आउनुभयो भने तपाईँलाई बचाउने ठाउँ छ, नेपाली जनताले तपाईँको छाती थाप्छ तपाईँको लागि।
जस्तो आज यो त एउटा चर्चाको विषय भयो। अर्को चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन किसिमको अब अहिले लोकतन्त्रलाई नै जोगाएर लाने, उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाने, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको धारमा जाने भन्ने जुन एउटा कित्ता छ, गणतन्त्रमै असन्तुष्ट कित्ता, अब यो कित्तालाई पनि जोगाएर लानको लागि जस्तो तपाईँले भनेअनुसार यही अहिलेको यथास्थिति अवस्थालाई जोगाएर लानेहरूको लागि र राजालाई पनि स्पेस दिनको लागि अब त्यो नीति बनाउन त निकै कठिन छ नि सर, होइन?
होइन, मैले भने नि त, तपाईँले यो देशको हिमाल पहाड तराईको वस्तु र विचारलाई चाहिँ नि, विचारलाई नअँगालिकन म यो गणतन्त्र अगणतन्त्र भन्छु या म राजतन्त्र राजतन्त्र भन्छु भनेर तपाईँले कुनै तपाईँलाई कुनै छैन क्या, समय पनि छैन, अवस्था पनि छैन क्या।
यो भन्नुहोस्, अब यो गणतन्त्र हो।
मैले त भनिहाल्छु यो गणतन्त्र हो, गणतन्त्र हुन त मैले भनिहाल्छु यो यसलाई त महाकुम्भ भारतमा भयो हेर्नुहोस्, त्यो महाकुम्भमा गएर यसलाई नुहाएर यसको व्यवस्थाको स्ट्रक्चरलाई त्यो संविधानमा जुन राखेको छ नि त्यसलाई नुहाएर ल्याए पनि 50चोटि 100चोटि नुहाएर ल्याए पनि त्यो गङ्गा नदीमा यिनीहरू यो गणतन्त्रै हुँदैन। किन गणतन्त्र हुँदैन भन्दाखेरि यो जुन गणतन्त्र अहिले जुन जगमा उभिया छ नि संविधानको जगमा, त्यसलाई त म कथित भन्छु, कथित संविधान। किन कथित संविधान भन्छु? मैले तपाईँलाई भने नि, संविधान बनाउँदा के हुन्छ, हरेक संविधान बनाउँदा तपाईँको विचार, मेरो विचार, अरूको विचारलाई चाहिँ नि सबैले समझदारीमा त्यो एउटा कागज बनाइन्छ। त्यो समझदारी गरिरहँदाखेरि त्यो समझदारी गर्ने मान्छेको अनुहार हेर्नु न एकचोटि तपाईँ, त्यो बनाउने मान्छेहरूको पात्रहरूमध्ये कोही मरेर गए, कोही आज बाँचेका पनि छन्। तिनीहरूका सन्तानहरूलाई हेर्नुहोस्, तिनीहरूको आजको स्थिति हेर्नुहोस्, तिनीहरूको आजको विचार हेर्नुहोस्, तिनीहरूलाई देश राष्ट्र प्रेम छ कि छैन त्यो हेर्नुहोस्। त्यो स्थिति हेर्दाखेरि के छ भने त्यो जुन संविधान बनायो नि सीमित वर्गले बनायो, आफ्नो स्वार्थको लागि बनायो। अनि अर्को कुरा चाहिँ विदेशी शक्तिको प्रयोगले पनि बन्यो। त्योभन्दा पनि अगाडि म त त्यहाँ माओवादीको युद्ध भन्छु, यो अहिले यो गणतन्त्र भन्ने, गणतन्त्र त भन्ने कथित गणतन्त्र तपाईँ भन्नुहुन्छ, त्यो त माओवादीको चाहिँ ठुलो then छ त्यसमा, जुन हात हतियारसहित आयो त्यो माओवादीले त्यो विचारधारा लिएर आयो, त्यसले चाहिँ यहाँ पोख्यो क्या। त्यो पोखिसक्दाखेरि त्यो विचार पोखिरहँदाखेरि अहिले यहाँको अरू सबैले त्यही विचार नै उन्नत हो भनेर भन्न खोजे, तर त्यो उन्नत होइन
जस्तो तपाईँले भनेअनुसार त यदि माओवादीले मात्रै गणतन्त्र ल्याएको भने त कङ्ग्रेस र एमाले त लतारिएर आए गणतन्त्रमा, तर आज सबैभन्दा ठुलो हिमायती प्रचण्डभन्दा पनि ठुला गणतन्त्रवादी त केपी ओली र शेरबहादुर देउवा, गगन कुमार थापा जस्ता व्यक्तिहरू छन्।
हो, लतारेर आएको।
अब यसलाई चाहिँ कसरी चित्रित गर्ने भन्नुहोस् न।
अब हेर्नु यो स्थिति, यो उहाँले भन्नुहुन्छ नि गणतन्त्र आएर यस्तो विकास भयो, उस्तो विकास भयो, ऋणमा डुबेको तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, नेपाली सबै विदेशीको तपाईँलाई पनि थाहा छ, दसैँमा सबैको निधार रित्तिएको तपाईँलाई पनि थाहा छ। तर यीनीहरूले चाहिँ नि यसको पृष्ठपोषक किन भए भन्दाखेरि यिनीहरूले यस्तो उन्नति प्रगति गरे। यी जुन मानिसहरूको नाम लिनुभयो, मानिसहरूको नाम लिन्न म, यिनीहरूको नाम लिन्न म, यिनीहरूको किन पछाडि के नाम छ कुन नाम छ, म अलिकति धार्मिक तरिकाको मान्छे पनि व्यक्ति भएको, धार्मिकमा आस्था राख्ने, उनीहरूको नामहरू पछाडि हाम्रो धर्मको आस्थाको कुराहरू पनि हुन्छ।
ए नाम पनि लिनुहुन्न,
हेर्नु न, के राम कसैको पछाडि राम राखिदिन्छन्, कसैको पछाडि के राखिदिन्छन्, त्यो म नाम पनि लिन चाहदिनँ यिनीहरूको। किन लिन चाहदिनँ भने देशलाई यस्तो अधोगतिमा गएर कहाँ कहाँ पुगाइदियो यिनीहरूले क्या। अब यिनीहरूले किन गणतन्त्र गणतन्त्र भन्छन् भन्दाखेरि भोलि त मैले भने नि मेलमिलाप गर्न आउँदाखेरि, मेलमिलाप आउँदाखेरि के अनुहार लिएर आउनुहुन्छ तपाईँ जनताको अगाडि? के भन्छन् त अब त्यो गगन थापालाई के भन्छन् मानिसले? आजको दिनमा पनि बाख्रा चोर त भनिरहेको छन्। हेर्नु, तपाईँ जति भन्नुहोस्, तपाईँ जति कपाल रोक्नुहोस् अगाडि, जति भन्नुहोस् म होइन, म पनि होइन भन्छु गगन थापालाई, होइन तपाईँ बाख्रा चोर होइन भन्छु। तर
तर जनताले भनिरहेछन्।
जनताले मात्रै भन्छन् त, आँखा चिम्लेर त उहाँले आँखा चिम्लेर बसेको हुन्छ 10 मिनट। उहाँको हिजोको स्थिति, ढुङ्गा हान्दाको स्थिति र आजको स्थितिमा कति फरक छ, र त्यो स्थिति बिचमा जनताको स्थिति कस्तो छ हेर्नु पर्दैन। उहाँले विश्लेषण गर्दाखेरि म बाख्रा चोर होइन भनेर उहाँले पम्पलेट लिएर हिँडे पनि मलाई राखिदियो हुन्छ पछाडि, बरु म गगन थापा बाख्रा चोर होइन म भन्छु बरु। तर भनिरहँदाखेरि पनि तपाईँको जुन आर्थिक स्थिति माथि गयो, तपाईँ जसरी हिँड्नुहुन्छ ती सिटामोल नखान पाएका मानिसहरूले तपाईँलाई भ्रष्टाचारी नै भन्छन्, तपाईँलाई बाख्रा चोर नै भन्छन्। त्यो त कमसेकम तपाईँले हेर्नुपर्छ नि, हेर्नु न तपाईँले अरूलाई गाली गाली गाली, यहाँ त भन्दैछु नि कङ्ग्रेस हो कि होइन मलाई थाहा छैन, गाली गर्ने पनि कङ्ग्रेस हुन्छ, अरूलाई ढुङ्गा हान्ने पनि कङ्ग्रेस हुन्छ। कङ्ग्रेस भनेको त त्यो नीति विचार अनुहार सबैले देखिन्छ क्या, बोली वचन कस्तो मधुरोपन हुने खाले, मधुरो खाले हुनुपर्छ क्या वचन।
ठ्याक्क भन्दाखेरि एउटा कुरा सोधौँ, तपाईँ कङ्ग्रेसको जस्तो बिपीको नीतिलाई चाहिँ तपाईँ स्वीकार गर्ने मान्छे हो, तर अहिलेको कङ्ग्रेसलाई स्वीकार गर्ने मान्छे होइन।
भन्नु होइन,
तपाईँ हिजो कङ्ग्रेसको जस कङ्ग्रेसमा कङ्ग्रेसी विचारधाराप्रति आस्था भएको मान्छे हो तपाईँ, सत्य हो?
हजुर हो, सत्य हो। मैले भने नि त म कङ्ग्रेसनल विचार, नेपाली काङ्ग्रेसले चाहिँ नाम पनि फेरि नेपाली काङ्ग्रेस राख्यो, हेर्नु मलाई चाहिँ अलिकति विलख बन्धन छ, नाम पनि नेपाली काङ्ग्रेस राखेको छ, नेपालभरिको काङ्ग्रेस त्यहीँभित्र छ भन्ने जस्तो हुन्छ। आफूले पनि अलि यसो अध्ययन गर्दाखेरि ए काङ्ग्रेस भने त यस्तो सबैलाई मिलाएर लगाउने खालको रहेछ है, यसले चाहिँ नि राम्रा राम्रा सबै चिजलाई एक ठाउँमा ल्याउँछ क्या, नराम्रो चिज सबैलाई चाहिँ फाल्छ। मैले भने नि गोलमेच हुँदाखेरि यिनीहरूले किन इन्कार गर्छन् भन्दाखेरि भोलि गोलमेच हुँदाखेरि प्रचण्डलाई पनि क्वेसन लाग्छ, तँ त हिजोदेखि तिम्रो श्रीमती र तिम्रो त यस्तो फोटो थियो, आज त यस्तो फोटो छ। इन्टरभ्यू दिँदाखेरि हेर्नु उहाँको स्ट्रक्चर, उहाँको घर हेर्नुहोस्, भोलि त प्रश्न चिन्ह छ नि उहाँलाई, त्यो पैसा तपाईँले दिनुपर्छ, माग्नु पनि पर्छ। मैले त भन्छु माग्नुपर्छ, तपाईँले दिनुपर्छ। प्रचण्डको त अब छोरा पनि बितेर गए, अलिअलि सम्पत्ति छ उहाँको, अलिअलि सम्पत्ति छ है उहाँको, छैन भन्नु होला, तर दिनुहोस्, तपाईँकै पार्टीका कार्यकर्तालाई दिनुहोस्। अपाङ्ग छन्, अहिले पनि अपाङ्ग छन्, छोराछोरी बिते कस्तो भयो होला। म त भन्छु एउटा मेमोरियलमा हस्पिटल, राम्रो हस्पिटल बनाउनुहोस्, प्रकाशकै नाममा, आफ्नो छोराको नाममा एउटा राम्रो हस्पिटल बनाएर राणाहरूभन्दा ठुलो बनाउनुहोस्। म त उहाँले, म त पहिले त्रिचन्द्र पढ्दाखेरि उहाँले त्रिचन्द्र भनेर भच्काउनुपर्छ भन्थेँ कि, त्यो नाम प्लेट थियो, त्यो भच्काउनुपर्छ। तपाईँको छोराको नामको ठुलो हस्पिटल बनाउनुहोस्, ठुलो कलेज बनाउनुहोस्, एउटा निःशुल्क, भोलि अमर हुने एउटा अमरत्व प्राप्त गर्ने एउटा बाटो बनाउनुहोस् भन्छु उहाँलाई भन्छु। अरूहरूले पनि, ओलीले पनि त्यस्तै भन्छु, ए बाबा उहाँको पनि म सन्तान भए नभए भन्ने कुरा ठुलो कुरा होइन। तपाईँ पछि त्यो सम्पत्तिहरू कसलाई दिनुहुन्छ? तपाईँले त अहिले छैन भन्नुहुन्छ कम्बोडियामा छैन, ल छैन तपाईँको, तर जति छ त्यो चाहिँ आफ्नै कार्यकर्तालाई दिनुहोस्, उनीहरूकै भलोको लागि गर्नुहोस् क्या, त्यो भन्छु। अब त्यो मिटिङमा आइरहँदाखेरि यी भ्रष्टाचार तत्त्वहरूले चाहिँ नि सरेन्डर गरेर, म चाहिँ के भन्छु, आत्मसमर्पण गरेर आउनुहोस्, खुला हृदयले आउनुहोस् है, नेपाली जनताले तपाईँलाई स्वीकार्छ। के भयो त? अर्बौँ गरिसकेपछि के भयो त? तमसोमा ज्योतिर्गमय भन्छ नि बुद्धले भने जस्तो, तपाईँलाई अहिलेसम्म लेट भएको छैन, जे भयो भयो, तपाईँहरू आउनुहोस्, यहाँ आत्मसमर्पण गरेर बस्नुहोस्, नेपाली जनताले तपाईँलाई स्वीकार्छ, तपाईँलाई क्षमा दिन्छ।
जस्तो ठ्याक्क अब यसैमा जोडेँ मैले, आज गणतन्त्र मुलुकमा चल्दै गर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो कथित गणतन्त्र, तर विश्वकै उत्कृष्ट व्यवस्था भनिएको व्यवस्था हो नेपालमा जुन अहिले चलिरहेको।
हजुर
अब यो कुरा गर्दा यो व्यवस्थामा अहिले पछिल्लो समय जन्मिएका नयाँ अनुहारहरू कुलमान घिसिङ भन्नुहोस्, बालेन्द्र शाह भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, हर्क सम्पाङ, गोपी हमाल, अब ऊ पनि कङ्ग्रेसी विचारधाराकै हुन् गोपी हमाल पनि लगायतका व्यक्तिहरू माथिको यो राज्यको बर्बर दमन र जुन आतङ्क छ यसलाई कुन तरिकाले हेर्नुहुन्छ?
होइन, दमन त त्यही त भन्छु, यो उत्कृष्ट भन्नुहुन्छ तपाईँले, सबै चिज उत्कृष्ट, त्यसको त मूल्य हुन्छ नि, त्यसलाई जोख्ने नाप्ने चिज हुन्छ क्या। नेपाल अहिले भएको भूमि, नेपाल जस्तो भूमि म त विश्व घुमेको छैन होइन, तर मैले यसो गुगल हेर्दा अरू हेर्दा मान्छेको हेर्दाखेरि यो भूमि चाहिँ नि सबैभन्दा एकदम उन्नत छ क्या। यो भूमि एकदम युनिक पनि छ, एकदम उत्कृष्ट पनि छ। यो भूमिमा चाहिँ नि गणतन्त्रै हुन्छ भनेर तपाईँले जुन भन्नुहुन्छ नि मान्छेको छ नि, गणतन्त्र नै उच्चतम एउटा व्यवस्था हो भन्नुहुन्छ, त्यो उहाँहरूको तर्क होला, तर मलाई चाहिँ नि लाग्दैन। यत्रो सानो देश, यति सुन्दर देशमा चाहिँ नि यति भौगोलिक विविधता, यति यो मानिसहरू बिचको विविधता छ, त्यसलाई गाँच्न सक्ने, अनि यो दुईटा ठुला ठुला देशको बिचमा रहेको यो देशमा सजिलै यहाँ आफ्नो विचारधारा लाद्न सक्ने, आफ्नो शक्ति प्रयोग गरिदिन सक्ने देशमा राज संस्था चाहिँ नि, राज संस्था जुन हाम्रो अहिलेको देशको जुन स्ट्रक्चर, जुन छ नि क्षेत्रफल छ नि, हो त्यो क्षेत्रलाई चाहिँ नि प्रतिनिधित्व गरिदिने को त भने राजा गइदियो भने, ल मानौँ अहिले राजा गइदियो अरे, ल राजाको नाम निशानै भएन भने नेपाललाई चिन्ने एउटा चिज धरोहर त हो नि शाहवंशीय राजा।
तन्त्र होइन संस्था चाहियो।
अरू राजा भन्दैन, अहिले त अरू पनि राजा हुन्छन्, के राजा हुन्छन् भन्छ, शाहवंशीय राजा चाहिँ नि है, त्यो विखण्डन भएको 2224 राज्य होइन, त्यो राज्यको कुरा गरेको छैन, त्यो सिङ्गो आजको नेपाल भन्ने शब्द जुन छ नि, त्यो भएको जहाँ बुझिन्छ नि अहिले, त्यो शब्दको चाहिँ नि प्रतिनिधित्व गरिदिने को त भन्दाखेरि यो शाहवंशीय राजा नै हो है। उहाँहरूले होइन होइन भन्ने कारण पनि के हो भने देशलाई विखण्डनतिर लैजानको लागि के, नेपालको पहिचान मेटिदिनको लागि हो। अब तपाईँ भन्नुहुन्छ राज्यको बर्बरता, यो बर्बरता त यिनीहरूले यो अवस्था परिवर्तन भयो भने, व्यवस्था परिवर्तन भयो भने यसको चाहिँ जवाफ दिनै पर्छ। हेर्नु, म त अस्ति नै तीन कुनेको गोलीको यति सहज रूपमा लिन हुँदैन यो कुरोलाई। यति सयौँ गोली हाने नि, जसरी हाने प्रहरी प्रमुखले पनि के भन्नु सहज रूपमा लिनुभयो, यस्तो हुन्छ भनेर भन्नुभयो। उहाँले भनिसकेपछि त्यत्रो उच्चतम पदमा बसेको मान्छेले भनिसकेपछि हामीले पत्याउँछौँ, हामीले त्यसलाई सम्मान गर्छौँ। तर त्यहाँ तर भन्छ
तर जनताले त आरोप लगाइरहेको छ नि, गोली चलाउने, घर जलाउने यो सबै नियोजित हो, सरकार पक्षबाट घुसपैठ हो भनेर आज जनताले आरोप लगाइरहेको छन्। हेर्नुहोस्,
हो त प्रहरीको महानिरीक्षकले पनि त्यसरी जसरी भन्नुहुन्छ भिडियो होइन यो होइन भन्नुभएको छ, हामीले उहाँ तपाईँको कुरा पत्याउँछौँ, महानिरीक्षकज्यूले भनेको कुरा हामी पत्याउँछौँ, त्यसलाई सम्मान पनि गर्छौँ। तर यो व्यवस्था परिवर्तन भइरहँदाखेरि त्यसमा प्रश्न चिन्ह लागेको छ। हेर्नु, तपाईँले मात्रै भनेको कुराले त हुँदैन, अरूले पनि यसको चाहिँ अनुसन्धान गर्छन्, यसलाई चाहिँ नि परीक्षण गर्छन्। त्यो अवस्थामा तपाईँले भनेका कुरा यदि गलत भयो भने त्यो तपाईँलाई नकारात्मक हुन्छ, प्रत्युत्पादक हुन्छ। प्रहरीको प्रमुख भएर त्यहाँ बसिरहँदाखेरि तपाईँले मैले बोले जस्तो होइन क्या, तपाईँले बोले जस्तो, मैले बोले जस्तो, रोडमा बोले जस्तो होइन, त्यो त हामीले विश्वास लायकको कुरा तपाईँले बोल्नुभयो, हामीले पत्याउँछौँ
त्यो त उहाँ त प्रहरी बोल्नुभएको होइन, प्रहरीको भेषमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बोल्नु भएको हो भन्ने सम्मका आरोप लगाए, सुन्नुभयो नि तपाईँले?
भने सुने मैले। तर तपाईँले चाहिँ आफ्नो व्यावसायिकता छ नि, त्यसलाई चाहिँ भुल्न मिल्दैन क्या। तपाईँ त एउटा पर्मानेन्ट भन्छ नि, स्थायी किसिमको सरकार हो तपाईँ, एडमिनिस्ट्रेसन हो, प्रशासन हो। तपाईँले पनि सरकार र तपाईँ बिचमा केही न केही ग्याप छ, केही न केही चाहिँ नि दूरी छ, त्यो दूरीलाई कायम गर्दै सत्य तथ्य तपाईँले ल्याउनुपर्छ। तर सत्य तथ्य ल्याउँदाखेरि तपाईँले जसरी जनताले बोल्यो होइन यसरी हार्न मिल्दैन, तपाईँले एकदम सिम्पल मानिसले बोलेको उसमा पार्टीको कार्यकर्ता, त्यो प्रधानमन्त्रीले भन्दैन, पार्टीको कार्यकर्ताले बोलेको उसमा तपाईँले बोल्नुभयो, त्यो तपाईँले बोलेको कुरा सत्य उसमा भन्न चाहन्छु। तर भोलि व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन त्यो कारणले पनि गर्नुपर्छ। कस्तो प्रशासन छ त हामीसँग, त्यो जवाफदेहिता कस्तो, हानी गोली भन्न पाइन्छ, हानी गोली पाइन्छ, तपाईँको गोली त्यस्तो निशानामा लाग्ने गोली छ, तपाईँको बन्दुक छ, त्यसो त्यत्रो गोली हान्न पाउनुहुन्छ, के आधार तपाईँको, के कारण पर्यो तपाईँलाई, त्यसको जवाफ दिनु पर्यो तपाईँहरूले। तपाईँले पन्छिन मिल्दै मिल्दैन।
व्यवस्था विरुद्ध आन्दोलन गर्ने, देश भड्काउने भन्ने कुरा सुन्नु भएको छ कि छैन सर?
होइन, व्यवस्था विरुद्ध लागेका छन्, धेरैचोटि लागेका छन् मानिसहरू, लागे पनि अहिले लागिरहेछन् अब। तर त्यो भइरहँदाखेरि
संविधान मार्छौँ भन्ने भन्नुभएको छ नि त।
यो मैले त भनिनँ, त्यो सार्वभौमिकता नभइसकेपछि, त्यो विचार तपाईँले भनेको विचार यो भूमिमा नरहिसकेपछि त्यो संविधान के का? त्यो संविधानले हामीलाई उत्पादन गरेको उपज होइन क्या। हामीले चाहिँ संविधान दिए हौँ क्या, जनताले दिए हो। सार्वभौम चाहिँ जनता हो। त्यो संविधान त खोस्टो के, च्यातिने जलाउने, त्यो कुनै भ्यालुै छैन। भ्यालु कहाँ छ, मूल्य कहाँ छ? यहाँको वस्तुमा छ, यहाँको विचारमा छ, यो देशको विचार।
जस्तो तिनकुनेकै कुरा गऱ्यौँ हामीले, तिनकुनेको सम्पूर्ण जुन हिंसात्मक विद्रोह भयो त्यसको जिम्मा सरकारले लिने कि आन्दोलनकारीले लिने? त्यसो भए
पूर्ण रूपमा आजको दिनमा मैले भन्छु सरकारले लिनुपर्छ। किन लिनुपर्छ भन्दाखेरि सरकार भनेको अभिभावक हो भने सरकार तपाईँ सबै एमालेको प्रधानमन्त्री हो र त्यो केपी शर्मा ओली भनेको मेरो प्रधानमन्त्री, त्यहाँ अस्ति त्यो ढुङ्गा हान्ने मान्छेको प्रधानमन्त्री, उहाँको प्रधानमन्त्री होइन, उनीहरूको प्रधानमन्त्री होइन।
किन?
तपाईँले जवाबदेहिता हुनु पर्दैन। त्यही त भन्दैछु, त्यो स्टेजमा प्रहरी प्रमुखले भन्नुहुन्छ सुरुमा अशोक ग्यास हान्यौँ, अरूले भन्छन् अशोक ग्यास हान्यौँ, प्रहरी प्रमुखले भन्छ होइन ऊ भएपछि हाने, टोटल हिंसा भएपछि हाने। त्यो तपाईँहरू यस्तो पुष्ट्याइ नदिनु। तपाईँहरूले यस्तो पुष्ट्याइ दिइरह्यो भने चाहिँ नि उल्टो तपाईँहरूलाई चाहिँ नकारात्मक हुन्छ क्या, प्रत्युत्पादक हुन्छ। यो अहिलेको व्यवस्थामा तपाईँहरूले जसरी गरिरहनु भएको छ नि, यसलाई पृष्ठपोषण गर्न खोजिरहनु भएको छ, त्यो तपाईँहरूको जति चाहनु सत्य चाहिँ उजागर हुन्छ। यो संविधान यो त्यो भनेर तपाईँहरू बाँच्ने अवस्थै छैन क्या। देश यस्तो तल पुगिसक्यो, एउटा हेर्न सिटामोल पाउँदैन हो, सिटामोल खाने अब अधिकार छैन जनताको। तपाईँ चाहिँ नि विदेश घुम्ने, भ्रमण घुम्ने गर्नुहोस् भ्रमण। म त भन्छु कङ्ग्रेसमा भइसकेपछि यस्तो होस् कि यस्तो अर्थव्यवस्था गरोस् कि अरू पार्टीका मानिसहरू घुमेको प्लेनमै घुमिरहन्, प्लेनमा घुमुन्, तर देशलाई पनि केही दिएर घुमाउन हो। देशको के हाम्रो मानिसले आफ्नो स्वाभिमान भएर सादा पोसाक लाएर मिठो बोलेर हिँड्नै नपाउने। तपाईँले त्यो कुनै पनि देशले पाउने कुनै चिजमा पनि हेर्नु है, सानो से सानो सुविधामा पनि तपाईँले पार्टीको पछाडि हिँड्नु पर्दैन क्या, हिँड्नुपर्छ।
हिजो चप्पल पड्काएर आएकाहरू आज हाई क्लास प्लेनको टिकटमा।
हो त्यही त कस्तो उनीहरूको चित्त नबुझे है तिनीहरूलाई, ए म पनि यस्तो अवस्थामा थिएँ, यी मानिसहरू यही खोलाको कोरिडोरमा हिँड्नुहोस् न, विष्णुमतीको मानिसको अवस्था हेरेर उहाँले देख्नुहुन्न, त्यो सिसाभित्रबाट देख्नुहुन्छ होला त, आफ्नै पार्टी कार्यकर्तालाई देख्नुहुन्छ होला, उहाँहरू घरमा ढोग्नै आउनुहुन्छ उहाँहरू, ए तिमीहरूको स्थिति त कस्तो दयनीय रहेछ है, तिमीहरू पनि त्यो पार्टीको कार्यकर्ता कस्तो म त बुझ्दै बुझ्दिनँ क्या। ए तिमी त भ्रष्टाचारी हो है, तँ त भ्रष्टाचारी, तँलाई मैले चप्पलमा देखाएको थिएँ, म तँलाई मान्दिनँ भनेर भन्नु पर्दैन, तैँले त यस्तो गर्न मिल्दैन भनेर घाँटी न्याक्न पुग्नु पर्ने।
जस्तो
म त कसरी सक्छ, म त बुझ्दै बुझ्दिनँ। म त्यही कारणले मलाई गाह्रो भएको छ। हेर्नु काङ्ग्रेसमा लागौँ भनौँ, लागेको छु पनि भन्नु, त्यो प्रमुख हेर्छु अनुहार त्यस्तो छ, ए तँ यस्तो थिइस् हिजो, तँ यस्तो कसरी भइस्, म यस्तो छु, त्यो त्यस्तो छ भनेर भन्न मन लाग्छ हौ।
हिजो राजाका रैती भन्थे, आज पार्टीका नेताका कैदी भए होइन त जनताहरू।
होइन कैदी भन्दा पनि सोचेर हेर्नु, एउटा हिन्दीमा यस्तो नोकर भन्छ क्या, होइन त्यो बन्दी त धेरै राम्रो चिज हो, बन्दी गुलाम भने धेरै राम्रो चिज।
विरुद्धमा बोल्नै नसक्ने भएपछि कैदी भयो नि त, बन्दी भएन त।
तपाईँलाई थाहा हुन्छ गुलाम, म गुलामियतमा छु, गुलामीमा छु, म चाहिँ बाहिर जान सक्छु, कसैले मेरो लागि रकम कलम दियो भने म गुलामबाट निक्लिन्छु भन्ने हुन्छ। तर यो नोकर भन्ने चिज कस्तो हुँदो रहेछ भने यो आधुनिक जमानामा हिन्दीमा छ क्या, नोकर ऐसा चाहिए भीख मागे के खाए, चारो प्रहर हाजिर रहे घर कभी ना जाए। यो नोकर भने कस्तो रे भने चारो प्रहर हुन्छ, आफ्नो आफ्नो चारो प्रहर आफ्नो स्वामीको गर्छ, भिख मागेर खान्छ, आफ्नो आफ्नो पनि खाँदैन, भिख मागेर त्यो मालिकको पनि लिँदैन। नोकर ऐसा चाहिए भिख मागे, भिख पनि आफैले माग्छ, सरकारसँग उसको मालिकसँग पनि लिँदैन, अनि त्यहीँ बसिरहन्छ, अनि उसकै गुलामित गरेर बस्छ, उसकै विचारधारालाई अँगालेर बस्छ। त्यस्तो चाहिँ नोकर भएर बस्छ क्या। यो नोकर प्रवृत्ति जुन छ त्यो चाहिँ हो नोकरशाही।
नोकरशाही प्रवृत्ति भयो।
बरु गुलाम हुनु धेरै राम्रो। गुलाम भयो भने एउटा अवस्था परिस्थिति चेन्ज भयो भने तपाईँ गुलामियतबाट निस्किनुहुन्छ। तपाईँलाई कसैले अर्को तेस्रो व्यक्तिले पनि तपाईँलाई गुलाम होइन है तँलाई भनेर रकम कलम दियो भने तपाईँ गुलामबाट तपाईँको निक्लिन सक्नुहुन्छ।
जस्तो अर्को एङ्गलबाट अहिले अर्को एउटा हट इस्यु, हट टपिक छ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उनीमाथि सहकारी प्रकरणमा ठगीको आरोप लाग्यो, रकम अपचलन गरेको आरोप लाग्यो, सङ्गठित अपराध लाग्यो, विभिन्न किसिमका मुद्दा लाग्यो र त्यस्तै प्रकृतिका मुद्दा लागेका अन्य थुप्रै व्यक्तित्वहरू छन्। तर कङ्ग्रेसले रवि लामिछाने बाहेक अरू कसैलाई सहकारी ठग देखेन। अघि हामीले चर्चा गरेका व्यक्ति गगन कुमार थापाले सबैभन्दा ठुलो सहकारी ठग रवि लामिछानेलाई देख्नुभयो र निरन्तर खोइरो खन्नुभयो मसँग प्रमाण छ पनि भन्नुभयो, उहाँलाई पटक पटक जेलमा पनि पुर्याउनु भयो र आजको अवस्थामा रवि लामिछाने पक्राउ गरिसकेको यतिका समय बित्दा पनि अन्य सहकारी ठगहरू कोही पक्राउ परेका छैनन्। यहाँ 2 खरब 3 खरबको रकम अपचलनको कुरा छ, तर यहाँ 1 अरबभन्दा पनि कम पैसामा यो सरकार अडिएको छ। के भन्न चाहनुहुन्छ गगन कुमार थापालाई?
अब हेर्नु, यो व्यक्तितिर कानुन जुन अहिले हाम्रो छ नि कानुनी संरचना, यो भित्र मान्छेलाई हरेक
सरकारलाई त भन्नु पर्यो नि सर, अरू व्यक्तिहरूलाई त पक्राउ गर्नु पर्यो, अरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो भनेर त तपाईँहरू जस्तो स्वतन्त्र कानुन व्यवसायहरूले प्रश्न त उठाउनु पर्यो नि, होइन?
होइन होइन, मैले त प्रश्न उठाइरहेको छु। यो सहकारीको सम्बन्धमा सहकारी विभाग छ, सबै चिज छ, ठगी भयो। म रवि लामिछानेजीलाई पनि भन्छु, तपाईँको भूमिका छैन छैन नभन्नु क्या। तपाईँले मेरो जति भूमिका छ त्यसमा चाहिँ मलाई सजाय पाउनुपर्छ भन्नुपर्छ, उहाँले चाहिँ नि जति सजाय पाउनुपर्छ भन्नुपर्छ। त्यसपछि त्यो कानुन अब सहकारी ऐन आयो हेर्नु, त्यसले चाहिँ नि विविध तरिकाले चाहिँ तपाईँलाई त्यहाँ गडाउ गर्छ, तपाईँलाई कसुरदार ठहर गर्छ। त्यो कसुरदार ठहर गरिरहँदाखेरि तपाईँ रवि लामिछानेले केही न केही चाहिँ नि पोजिटिभ तरिकाले केही न केही चाहिँ नि अलिकति अगाडि बढेर, म त्यही भन्छु नि, तपाईँहरू कङ्ग्रेसनल हुनु भन्ने मेलमिलापमा आउनुभन्दा मेरो यो यो त्रुटि रह्यो, यो यो भनेर भन्नुपर्छ क्या। लुकाउने छुपाउने कुरा छैन। तपाईँ आफै चेक काट्ने, तपाईँ सबै चिज गर्ने, अब त्यो गर्नुभयो, चेक काट्नुभयो त्यो पनि म विवेचना गर्दिनँ। तर तपाईँलाई त आजको दिनमा तपाईँले इङ्गित गरेर जारवालाहरू त आछन्, जारवाला हेर्नु त उनीहरूको स्थिति कस्तो दयनीय छ। ए बाबा, तपाईँले कमसेकम सम्बोधन गर्नु पऱ्यो क्या। म जस्तो हुँ, म ठहर हुँ, म कसुरदार ठहर हुँ, त्यो प्रश्न चिन्ह रहँदैन। तर तपाईँले राजनेता नेता गर्दाखेरि तपाईँले भन्नु पऱ्यो त्यो जारवालाको चाहिँ नि अहिले प्रश्न छ, उनीहरूलाई रकम कलमको आवश्यकता छ। कसैले त 5-5 रुपियाँ 10-10 रुपियाँ जम्मा गरेर त्यो सहकारीमा राखेको थिएँ नि, तिनीहरूको कुराहरू चाहिँ नि उनीहरूको माग सम्बोधन गर्नुपर्छ भनेर उहाँ रवि लामिछानेले बोल्नुपर्छ।
ठ्याक्क भन्नुहोस्, जीवी राईलाई नल्याएसम्म रविको मुद्दाले टुङ्गो लाउनु पाउँछ सरकारले, कानुनले पाउँछ?
होइन होइन पाउँदैन, त्यो पाउँदैन। त्यसपछि अरू अरू प्रोसेस हुन्छ, कार्यविधि छ कानुनमा, तर त्यो हुन्छ या हुँदैन भन्ने प्रश्न होइन। अहिले चाहिँ नि रवि लामिछाने त्यो मुद्दाको एउटा अभियुक्त हुन्, त्यो बाहेक उनी नेता पनि हुन् नि त, एउटा पार्टीका त नेता हुन्। उनले के भन्नुपर्छ भने यो मुद्दा एक ठाउँमा राखौँ, तर त्यो सरकारीबाट पीडित भएको मान्छेको सम्बोधन गरौँ भनेर उहाँले के गर्नुभएको छ? आज त तत्काल तिनीहरूलाई चाहिँ आर्थिक सहयोगको छ, सहयोग दिनुपर्ने अवस्थाका छन् ती मानिसहरू, ती तल तल तख्ताका मानिस छन्, तिनीहरूलाई चाहिँ नि कसरी व्यवस्थापन गरे खोइ बोल्नुभएको उहाँले? एकचोटि नै बोलेको सुन्दिनँ। खालि रवि लामिछानेलाई बचाऊ, रवि लामिछाने बाँच्नुहोस् उहाँ, तर त्यो बाहेक अरू मान्छेलाई बचाउनु परेन। त्यसको लागि खोइ बोलेको? पार्टीले बोल्नुपर्छ, म त भन्छु सरकारले बोल्नुपर्छ, सरकारले पनि आओस् त्यो सहकारी पीडितहरूलाई चाहिँ नि कसरी अब आर्थिक रूपमा हामीले तिनीहरूलाई सम्बोधन गर्ने,
राजसभाले भनेको छैन र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ।
ए न्याय दिनुपर्छ मुखले पो भन्नुहुन्छ त, बोल्नु संसदमा बोल्नु पऱ्यो, कराउनु पऱ्यो नि, त्यसको लागि त अनसन बस्नु पऱ्यो नि। मान्छेले आज मेरो पैसा 1 करोड रुपियाँ आन्दोलन गर्छ, भोकै बस्नुहोस्, भोकै बस्नुहोस्, नमरुन्जेल बस्नुहोस्।
आन्दोलन भएको होइन, बोलेको होइन, सरकारले सुन्यो सर, सरकारले सरकार
रवि लामिछानेलाई म भन्छु तपाईँ नेता हुनुहुन्छ भने मरुन्जेल बस्नुहोस्, ती सहकारी पीडितका लागि तपाईँ मर्नु पर्ने भने अनसन बस्नुहोस्, बस्नुहोस् तपाईँ। किनभने तपाईँले उनीहरूको सम्बोधन सुरुमा गर्नु परेन। बिचरा पैसै छैन बा, बल्ल बल्ल कमाएर राखेको सम्पत्तिमा चाहिँ नि छ भने तपाईँलाई मुद्दा कहिलेसम्म लड्नुहुन्छ? वर्षौँ वर्षौँ लाग्छ। तर ती पीडितहरूको त सम्बोधन गर्नु पऱ्यो नि। त्यो त बरु सङ्कटकाल लागू गरे हुन्छ, सहकारी सङ्कटकाल, सहकारी पीडित सङ्कटकाल लाएर तिनीहरूलाई कसरी पैसा रकम कलम गर्ने। त्यसपछि यी ठगहरूको कुरा त पछि गरौँला, बिगो उठाउने कुराहरू कसले कसले कति भुँडीमा हाल्यो बिगो गरेका छन्, त्यो बिगो उठाउने सेकेन्डरी कुरा भोलिको कुरा हुन्छ। अहिले तत्काल त सहकारी पीडितले कसरी उनीहरूको मागलाई कसरी उत्तर दिने भन्ने कुरो हुनुपर्छ। त्यसको लागि म भन्दिनँ, हेर्नु आर्थिकको
यसलाई सरकारले पहल गर्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो भने भन्दैछु त,
तपाईँले सुन्नुहोस् न, तपाईँले भनेको तपाईँले विचारधारा बोकेको नेपाली कङ्ग्रेस आज सत्तामा छ। हिजो सहकारी ठग जीवी राईलाई 24 घन्टामा ल्याउन सक्छौँ भन्ने काङ्ग्रेसका नेताहरूको आज सरकार छ सर। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? खोइ त जीवी राईलाई निकालेको खोइ?
ल्याउँदै ल्याउँदैन मैले भन्दैछु त, पार्टी नै छैन, नीति बोकेको पार्टी हुनु पऱ्यो नि। यहाँ नीति बोकेको राजनीतिक दल त भनेर यी दलै होइनन् क्या।
आज राजनीति छ, लाजनीति होइन यो।
हो त्यही त भन्छु, राजनीति नै नभएको देशमा पार्टी चाहिने छन्। म राजनीतिक दल भन्छन् यिनीहरूले आफूलाई, त्यो नीति नै नभएको भएपछि कहाँबाट राजनीतिक दल हुने? यिनीहरू त हुँ हुँ भन्छन्, म राजनीतिक दल हुँ, बहुदलीय व्यवस्था छ भन्छन्। कहाँ छ बहुदलीय व्यवस्था? बहुदल दुईवटा दल हुनु पऱ्यो, यी त यी सबै एउटै दल हुन्। खानु पऱ्यो भने, लुट्नु पऱ्यो भने हेर्नु यिनीहरूको घाँटी एकै ठाउँमा जोडिएको छ। त्यो बिपीले भन्ने, बिपी र राजाको भन्ने थियो नि टाउको जोडिएको छ, त्योभन्दा तिनीहरू त जोडिया जेनेटिकली वंशानुगत तिनीहरूको एउटै रगत हो। मलाई लाग्छ जस्तो लाग्छ। कस्तो मिल्न सक्यो भने मिल्न पनि हद हुन्छ नि, त्यस्तो तरिकाले यिनीहरू मिल्छन्। कहाँ ल्याउँछन् जीवी न सिबी? मैले जीवी सिबी त मैले अहिले दोस्रो प्रश्न हो क्या। पहिलो प्रश्न त त्यो पीडितहरूको हो क्या, म त देख्छु विचार
पीडितहरूको न्याय सम्बोधन गर्नुपर्ने सरकारले हो।
हो,
सुन्नुहोस्, आज जति पनि सहकारी पीडितहरू छन्, रवि लामिछानेलाई जेलमा हाल भने हालिदिए, ल ठिक छ, रवि लामिछाने जेलमा गए, तर त्यस पछाडि न्याय पाए त सहकारी पीडितले?
त्यही त भन्दैछु त, हो त भन्दैछु।
प्रश्न त सरकारसँग उठ्नु पर्यो नि सर।
सरकारले, राजनीतिक दलले म राजनीतिक दल हुनु भन्नेले पनि प्रश्नको जवाब दिनुपर्छ, उनीहरूलाई सम्बोधन गर्नुपर्छ आर्थिक रूपले। उनीहरूको चाहिँ सम्बोधन गर्दाखेरि त्यो कति भएको छ, बरु सरकार चाहिँ ऋणमा बसोस् क्या भोलिको दिनमा आउने
तर तपाईँले त सिङ्गो जवाब त रवि लामिछानेसँग मात्रै माग्नुभयो।
होइन। भोलिको दिनमा उहाँले गरेको अपराधको कसुरको मात्रा अनुसार उहाँलाई भोलि सजाय हुने नहुने, उहाँ निर्दोष हुने भोलिको कुरा अब रह्यो। किनकि मैले निर्कोल गर्ने कुरा त होइन, यो त न्यायालयभित्र उठेको प्रश्न हो, त्यहीँको जवाफ आउँछ। त्यो बाहेक अहिले क्वेसन उठाउने, प्रश्न गर्ने मानिसहरू को त भने पीडितहरू छन्। त्यो पीडितहरूलाई सम्बोधन गर्नै पर्छ। मैले ठुल्ठुला कम्पनीका मानिसहरूको, ठुल्ठुला ब्याङ्कमा भएका रकम कलमको सम्बन्धमा म भन्दिनँ थिएँ, तर यी मानिसहरू, आम मानिसहरू सहकारीमा हेर्नु न अनुहार ती मानिसहरूका सानो सानो रकम कलम लिएर भएका छन्। बरु सरकारले ऋणात्मक भएर उनीहरूलाई दिनुपर्छ। भोलि यी जो जो लोभी पापी ठगी गरेर बसेका छन् तिनीहरूबाट लिने गरी, त्यहाँबाट असुल उपर गर्ने गरी, र त्यो पनि असुल उपर नभए पनि सरकारले नै तिर्दिनुपर्छ। के गर्ने भनौँ न, विडम्बना छ हो, गाह्रो छ क्या। गाह्रो भएकोले हेर्नु त यी साना साना पसलहरू पैसै छैन, नभएपछि कहाँ जाने, मर्ने, आत्महत्या गर्ने। बरु तपाईँहरू मैले भन्छु नि, सङ्कटकाल लाउँ, सहकारी सङ्कटकाल लाएर बरु अर्थतन्त्रका अरू आयामहरू, यी गाडी किन्ने, पजेरो किन्ने, किन गर्नु किन्नु पर्यो तपाईँले?
भनेको तपाईँले भन्न खोजेको यो सरकारले पीडितहरूलाई आत्महत्याको लागि दुरुत्साहन गरिरहेको छ।
हो, त्यो रकम कलम दिनुहोस् मानिसलाई, सबभन्दा पहिले सहकारी पीडितलाई पैसा दिनुहोस्। बरु भन्नु 4 वर्ष अब नेपाल सरकारले पजेरो गाडी किन्दैन, यो 5 स्टारमा प्रोग्राम गर्दैन, विदेशीले बोलाएर गर्दाखेरि 5 स्टारमा गर्नु पर्दैन भने हुन्छ। हाम्रोमा सङ्कटकाल छ, रकम कलम पुगेन, हाम्रो जनताहरूलाई मर्नबाट बचाउनुको लागि मैले त्यो रकम कलम खर्च गरेको छु, मेरो स्थिति यही छ भनेर उहाँले चप्पलमा गएर हुन्छ। युनमा जाँदाखेरि खाली खुट्टा गए पनि उहाँलाई इज्जत हुन्छ। किन इज्जत हुन्छ भने ए जनतालाई यसले बचाएको छ भन्ने कुरा कारणले हुन्छ क्या।
आज 90-95 हजार एउटा नेपाली नागरिक जन्मिँदा ऋण बोकेर थाप्लोमा जन्मिन्छ होइन?
हो,
नेपालको ऋण खरबौँ पुगिसक्यो। अब सरकारले सहकारी पीडितहरूलाई देला, 2-3 खर्ब अपचलन भएको छ, त्यो पैसा उठाइदेला, त्यस पछाडि लघुवित्तको आउला, फेरि यता ब्याङ्क पीडित आउलान्। सरकारले त त्यो एङ्गलबाट पनि त हेर्नु पर्यो, विभिन्न किसिमका पीडित आउलान्, अनि मुलुक कहाँ बाँकी रहन्छ?
होइन मैले भन्दैछु त मुलुक
तर समन्वयकारी भूमिका सरकार निभाउनु पर्ने हो, सरकार त निधाएको छ।
होइन, मैले भन्दैछु तपाईँहरू आत्मसमर्पण गरेर आउनु, त्यसैले भन्दैछु तपाईँहरूसँग टाइम छैन क्या। सबै तपाईँले सबैतिर डामाडोलै छ, सबैतिर डामाडोल गरेर छैन।
ए शासकहरूसँग अब टाइम छैन, सकियो टाइम।
तपाईँ सक्यो, तपाईँहरूसँग त्यही दुईवटा बोर्डर छ, उता इन्डिया, यता इन्डिया, उता चाइनाको बोर्डर छ। हेर्नु, त्यो बोर्डरबाट भाग्ने हो, नभाग्नुहोस् भन्छु उहाँलाई, यहीँ बस्नुहोस्। तपाईँहरूसँग पैसा यिनीहरूले विदेशमा लगाएका छन्, विदेशमा लगाएको छ कि छैनन्, तर जे भए पनि यहाँ पनि तपाईँहरूको सम्पत्ति अथाह छ, त्यो अथाह नै छ क्या यिनीहरूसँग सम्पत्ति। हेर्नु न यिनीहरूको घर उहरू हेर्नुहोस्, वैभव कस्तो छ। त्यो सबै सम्पत्ति तपाईँहरूले दिनुपर्छ, अब लगानी गर्नुपर्छ। अब जनताले तपाईँहरूसँग छिन्छ। मैले भने नि अब तपाईँको पार्टीकाहरूले मात्रै होइन, तपाईँलाई पनि एट्याक गर्छ क्या, तपाईँलाई पनि आक्रमण गरेर तपाईँसँग पनि सम्पत्ति लिन सक्छ।
जनता किन सडकमा आउन सकेन?
हो, जनता, नेपाली जनता धेरै मारबाजार हेर्नु, मैले आर्थिक रूपमा पनि होइन, सबै चिजमा आर्थिकमा छन्, नैतिक रूपमा छन्, डराउँछन् नि, डर हुन्छ क्या। डर भएको मान्छे निक्लिनन् भनेर चाहिँ उनीहरू मान्दैनन्, उनीहरू यो विचारधारामा छैनन् भन्न मिल्दैन। नेपाली जनतालाई आजको दिनमा एक छाक कसरी खाने भन्ने बेलामा राजनीतिक दलले ल यतातिर जा भनेपछि उतैतिर लाग्छन्, वा उनीहरूले त्यो एक छाकको सम्बोधन गरिरहँदाखेरि कुनै कसैको पार्टीको अहिले राज संस्थाको समर्थनमा नआउन पनि सक्छन्। तर म भन्छु नआउनुहोस् तपाईँहरू, तर जहाँ हुनुहुन्छ त्यो विचारधारालाई चाहिँ प्रगाढ बनाउनुहोस्। यो मानिसहरू जनतामा आएनन् आएनन्, त्यो आइरहेर चाहिँ यसको टेस्ट हुने होइन क्या, परीक्षण हुने होइन। राज संस्था चाहिने, गणतन्त्र चाहिने, सङ्घीयता चाहिने, हिन्दू राष्ट्र चाहिने, यस्तोको परीक्षण चाहिँ भिडले गर्ने होइन क्या, भिडले गर्न हुँदैन। म त्यही भन्छु, राजनीतिक दलले गर्ने हो क्या। राजनीति नीति बोकेका मानिसहरूले ए परीक्षण गर्ने हो, ओहो यो यस्तो रहेछ भनेर कमसेकम नेतृत्वदायी भूमिका दिनुपर्छ। यहाँ त मानिस आएन भन्दै ल मानिस आएन गोली हान्यो मान्छे गइहाल्यो भनेर चाहिँ नि यो विचारधारै छैन भन्नु चाहिँ नि त्यो चाहिँ निर्लजता हो क्या। त्यो
जनता सडकमा आउँदैनन् अब।
आउँछन्, म त भन्दैछु त यस्तो अवस्था आउँछ, डरलाई पनि उहाँहरूले चिर्नुहुन्छ, जनताहरूले डरलाई पनि चिर्छन्। अब हेर्नुहोस् चिरिसके, धेरैले चिरि नै सके, उहाँहरूले बुझिसक्नुभयो यी यसै यही तरिकाले भइरह्यो भने त उहाँहरू कहीँ पुग्नेवाला हुनुहुन्न। उहाँको जीवन नेपालीहरूको जीवनशैली तलका तल नै रहन्छ। उहाँहरूले आफ्नो छोराछोरीको भविष्य, मानिसले आफ्नो छोराछोरीको भविष्य देख्न छोडे। मानिसहरू सबैको दसैँको मैले भने निधारमा टिका, रातो टिका लाग्न कम भयो। हाम्रो धर्म संस्कृति सबै चिज नाश दिनुभयो उहाँहरूले। तर यो चिजको चाहिँ नि प्रश्न आउँछ, प्रश्न गर्छ। अब मलाई चाहिँ नि जहाँसम्म लाग्छ विदेशबाट जुन अहिले चाहिँ रेमिटेन्स आउने उहाँहरूले चाहिँ नि एकचोटि आन्दोलित हुनुभयो भने यो सत्ता, यो विचारधारा एकछिन पनि टिक्दैन।
ए भनेको एकदम गजबको कुरा ल्याउनु भयो। जो नेपालमा छन् तिनीहरूले आन्दोलन गरेर केही हुँदैन, विदेशमा भएका नेपालीहरूले आन्दोलन गर्यो भने सकियो।
नेपाललाई साथ दिनुपर्छ भने मैले यहाँ चाहिँ नि सानो टुक्री भए पनि विदेशमा जति अहिले रेमिटेन्स आइरहेछ नि उहाँहरूले 6 महिना गर्दै हुन्छ।
त्यो त नैतिक आन्दोलन, त्यो पनि त आन्दोलनै भयो नि।
त्यो त ठुलो आन्दोलन
आन्दोलन गर्न सडकमै आउनुपर्छ भन्ने त छैन नि।
छैन। अहिले त मैले भन्छु देश चलाउने जम्मा दुईवटा मान्छे हुन्, दुईवटा वर्ग छ, एउटा किसान हो, अर्को त्यो रेमिटेन्स पठाउने विदेशमा बसेका मानिसहरू हुन्। त्यो रेमिटेन्स अहिले पैसा भने त के हो र? तपाईँ र मैले गर्ने, वकिलले कमाउने पैसा भने कहाँ? मैले केही काउली रोपेको छैन न आलु रोपेको छु, मैले केही उत्पादन गरेको छैन। डक्टरले त सेवा मात्रै दिन्छ, केही उत्पादन गरेको छैन। इन्जिनियरले के गरिरहेको छ? छैन। टिचरले के गरिरहेको छ उत्पादन गरेर? केही उत्पादन गरिरहेको छैन नि। उत्पादन गर्ने मान्छे को हो त भन्दाखेरि खाना उत्पादन गर्ने, अन्न उत्पादन गर्ने कृषक छ। अर्को त विदेशमा बस्ने ती कामदारहरू छन्, तातो तातो घाममा तातो तातो बालुवामा काम गरिरहेछन्। तिनीहरूले ल्याएको पैसा यहाँ घुम्छ, अरूमा पैसा घुमिसकेपछि यी दलालहरू, दलाल भन्छु अरू सबै काम नगरेर उत्पादन नगर्ने के भने कमिसन खाने त भन्छ नि। मैले के गरेको छैन हेर्नुहोस्, मैले के गरेको छु छैन। त्यो कमिसन पैसा घुम्छ, विभिन्न थरीले मान्छेले खान्छन्। तर ती मानिसहरू त्यत्रो वर्ष वर्ष दिन काम गरेर यहाँ आउँछौँ, वर्षौँ काम गरेर आउँछन्, फेरि अवस्था उस्तैको उस्तै। अब म चाहिँ भन्छु विदेशमा भएका मेरा दाजुभाइहरूलाई रेमिटेन्स चाहिँ रोक्नुहोस्। अब तपाईँहरू अब यो आन्दोलन वैशाख अब सुरु पनि भयो, तपाईँहरू 5-6 महिना रेमिटेन्सै रोकिदिनुहोस्। अनि ए बाबा उनीहरूले रेमिटेन्स पठाउने, यहाँ उनीहरूका छोराछोरी राम्रो स्कुलमा पढाउँदा पढाउँदा सबै पैसा रकम जाने, स्वास्थ्यमा पैसा उहाँहरूको बच्छ पैसा, विदेशमा काम गर्ने वैदेशिक रोजगार भएका मानिसहरूको यहाँ पैसा बच्न दिन्छ नि, यहाँ सिस्टम छ, सबै छोराछोरीलाई पढाउनै जान्छ, आमा बाबुलाई उपचार गर्नै जान्छ, पैसा के हुन्छ रित्तो। फेरि 10 वर्ष कमाएर आयो, फेरि 10 वर्ष गयो, फेरि आउँछन्, फेरि जान्छन्, शून्यको शून्य छ। तपाईँहरूले अब चाहिँ नि जनतालाई केन्द्रित भएर एउटा शासन प्रणाली, म भन्छु नि राज संस्था गणतन्त्र होइन कि एउटा शासन प्रणालीको चाहिँ विकास गरौँ। त्यसमा चाहिँ नि हाम्रो यो एकदमै भन्छ नि, उहाँ अहिले म नाम लिन्न, ए उन्नत किसिमको कम्प्युटर चलाएर यो हुने त्यहाँ हुने होइन, कमसेकम म नाम लिन, म यो आकाश धरतीहरूको नाम लिनै मलाई मन लाग्दैन क्या, बडो उच्च मलाई धरती भनेपछि आकाश भनेपछि त्यसको पर्यायवाची शब्दहरू म लिनै सक्दिनँ क्या, मलाई एकदमै रेस्पेक्ट लाग्छ क्या, म उनलाई एकदम आदर गर्छु त्यो शब्दहरूलाई।
गगन कुमार थापा महामन्त्रीज्यू।
नाम त्यहाँ राखेका छन्, कुमार भनेर राखेका छन्, गणेश भनेर राखेका छन्, मलाई त्यो मतलब छैन, नामै लिन चाहन्न ती मान्छेहरूका। त्यो रेमिटेन्स आउँछ, छोराछोरीलाई पढ्ने स्कुल हेर्नु, जति कमाउनुहुन्छ सबभन्दा महँगो स्कुलमा पढाउनु भएको छैन उहाँहरूले पनि, त्यो महँगो स्कुलमा त उहाँहरूले जति कमाउनु रेमिटेन्समा कमाए पनि पढाउन सक्नुहुन्न। त्यस्तो व्यवस्था नगरौँ। 77 जिल्लामा कमसेकम नाबालकले पढ्ने स्कुलमा चाहिँ नि किताब, त्यसपछि तिनीहरूको लुगा, 77 जिल्लामा हेर्नु त कसैको लुगा मिल्छ?
मिल्दैन।
सरकारी स्कुल बाहेक हुनु पर्दैन, समान हुनु पर्दैन, प्राइभेट र उसको सरकारीको समान हुनु पर्दैन। उही ए बाबा हजारौँ लाखौँमा भयो स्कुलको फिस त, त्यस्तो पनि हुनुहुन्छ। एउटा 18 वर्षसम्मको नाबालकलाई पढ्ने, 10 क्लास 12 क्लाससम्म पढ्ने विद्यार्थीको त्यत्रो खर्च हुने हुनुपर्छ, हुन्छ। अनि फेरि यो गाडीमा खुइ खुइ घुमाएका छन्, कलङ्की यहाँ घुमाएका छन्, चक्रपथ घुमाएर बसेका छन्, त्यस्तो घुमाउने हो। नाबालकलाई त उसकै वडामा उसकै नजिकै पढ्ने स्कुलमा समान किसिमले, त्यही त समानतै छैन क्या, न स्वतन्त्रता छ न समानता, एउटै किसिमको हुनु पर्यो। त म यो वडामा बसेपछि यहाँको सबैभन्दा ठुलो सिसा भयो, ठुलो लिफ्ट भयो भनेर मैले महँगो पैसा तिर्नुपर्ने हुँदैन। त्यो 500 देखि 1000 भित्र मैले मेरो छोरालाई पढाउनु पर्ने, पढाउनु पाउनुपर्छ। होइन तसँग त भएन है भनेर तपाईँले रोक्न पाउनुहुन्न, रोक्नु हुने खालि व्यवस्था हुन हुँदैन,
भनेको अब व्यवस्था परिवर्तन 1, 2, 3 अपरिहार्य हो।
अपरिहार्य छ। नभए भने हाम्रो अवस्थै चेन्ज हुँदैन, हामी त्यही तलको तल त्यही दिनहीन भएर बाँच्नुपर्छ। अब चाहिने कमसेकम घाँस बाँस कपासपछि स्वास्थ्य र शिक्षा पनि चाहिन्छ भन्छु म क्या। स्वास्थ्य र शिक्षा चाहिँ नि एकदम सुलभ। मलाई अहिले केही भयो पर्ने बित्तिकै म नजिक हस्पिटल जान सकौँ, यहाँ त नजिक यो हस्पिटल त महँगो रहेछ भनेर वीर हस्पिटलतिर जाने होइन क्या मैले। यहाँ म मर्नै लागिसकेँ, म वीर हस्पिटल यहाँ नबसेर वीर हस्पिटल गएर हुन्छ? नजिकै हस्पिटलमा गएर मैले उपचार गराउन सक्ने मेरो रकम कलम मैले मेरो आर्थिक अवस्थाले भ्याउने किसिमको हुनुपर्छ।
सिसा भएको हस्पिटलमा सक्दै नसक्ने मान्छे जाँदै नजाने। हेर्नु त विडम्बना होइन त, तपाईँहरू मेरो त विडम्बना हो यो त। त्यस्तो हुन हुँदैन भन्ने मेरो प्रश्न हो कि तपाईँहरू यस्तो व्यवस्थालाई चाहिँ अगाडि नबढाउनुहोस्, बढाउनु हुँदैन यो सानो देशमा। यत्रो सानो देशमा चाहिँ यो व्यवस्था चाहिँ लागू गर्न हुँदैन। सकिन्छ, समान रूपमा सकिन्छ। यो 18 घन्टा लोड सेडिङमा बसेका मान्छेले चाहिँ हुँदैन भन्छन् होइन, म चाहिँ हुँदैन भनेर म सक्छु भन्छु, हुन्छ भन्छु।
जस्तो अब राज संस्था पुनर्स्थापना भयो भने या संवैधानिक राज संस्था एउटा अभिभावकको रूपमा राजा भयो भने त्यस पछाडिको नेपालको जुन संयन्त्र छ अहिलेको हरेक संयन्त्र त चेन्ज गर्नुपर्छ होला, कस्तो किसिमको नेपाल परिकल्पना गर्नुहुन्छ?
मैले त अहिले नेपालको परिकल्पना त्यही भने नि, सबलाई समान किसिमले मिनिमम कुरामा अलिकति तल बस्ने र माथि बस्ने बिचमा जुन अहिले भिन्नता ल्याएको छ नि यो व्यवस्थाले, त्यो
भनेको रियल कम्युनिजम नेपालमा हुनु पर्यो।
होइन कम्युनिजम हुनु भने भन्दिनँ म, फेरि पनि म कङ्ग्रेसनलै भन्छु। तपाईँले
जस्तो कम्युनिजम, जस्तो हिजो राजा महेन्द्रको पालामा जमिन कसको जोत्नेको घर कसको पोत्नेको भन्ने जुन अवधारणा अगाडि बढेको थियो, गाउँफरको अभियानहरू त्यति बेला चलेका थिए, त्यो अभियान त त्यति बेला महेन्द्रलाई त रियल कम्युनिस्ट भनेर अहिले पनि भन्ने गर्छ नि त होइन। जस्तो चाइनाबाट चाइना माओले नै अब नेपालको कम्युनिस्ट कोही छ भने महेन्द्र हो भनेर भनेको अवस्था छ। तर मान्छेले शब्दलाई, जस्तो तपाईँले भन्नुभयो नि कङ्ग्रेस शब्दलाई चाहिँ यिनीहरूले कङ्ग्रेसनल शब्दलाई यिनीहरूले गलत अपव्याख्या गरे या यसलाई गलत दुरुपयोग गरे भन्नुभयो नि, त्यस्तै कम्युनिजम भन्ने शब्द पनि दुरुपयोग भएको जस्तो लाग्दैन?
लाग्छ त्यही त भन्छु, तपाईँ त कम्युनिस्ट भए पनि पुग्थ्यो क्या, केही चिज त हुनु तपाईँ।
तर कम्युनिस्ट भए।
हो, कुनै चिजै हुनु भएन तपाईँहरूको, कुनै चिजमा मैले मापन गरेर न तपाईँ काङ्ग्रेस हुनुहुन्छ न कम्युनिस्ट हुनुहुन्छ, केही पनि हुन्न तपाईँहरू। त्यो भ्यालु तपाईँ नाप्यो भने, एउटा नापतोल गरेर नापियो भने, तपाईँलाई जोखियो भने तपाईँ केही पनि होइन। म भन्छु हो त, कुनै पनि नीति ल्याउनुहोस्, महेन्द्र नीति ल्याउनुहोस्, महेन्द्रवाद ल्याउनुहोस्, जुन ल्याउनुहोस्, तर त्यसले चाहिँ जनतालाई चाहिँ एउटा सुख शान्ति दियोस् क्या। जहिले पनि आफूले ल हेर्नु, जहाँ पनि हेर्नु न, यो संसद भनेर सांसद ठुलो देखाउँछ, ए संसदमा चाहिँ नि सांसद ठुलो मान्छे हो, उसले ऊ ठुलो मान्छे हो, के कारण ठुलो मभन्दा? एउटा त्यो ठेला चलाउने मान्छे, रिक्सा चलाउने मान्छे भन्दा के कारणले ठुलो उसो हो?
ठुला गाडी चढ्छ ऊ, ठुला घरमा बस्छ ऊ।
त्यही त हो, ठुलो हुने कारण के? उसले मान्छेलाई त्यो मान्छे ऊ बानेश्वर चोकमै आगो लगाएर मर्छ, उसको गाडी घुइँ जान्छ। कस्तो खाले विवेक हो भने क्या म त भने, तपाईँ अरू र आफूलाई चाहिँ भिन्न देख्नुहुन्छ, भिन्न हुँदैन, सबै बराबर छ भन्ने हुनु पऱ्यो क्या। तपाईँ अब पार्टीको अध्यक्ष हुनुहुन्छ, कार्यकर्तालाई म बोलेको देख्छु, है बोल्ने त हेर्नु न, तमिज हेर्नु, बदतमिज जस्तो क्या, त्यस्तो पनि बोल्ने तरिका हो तपाईँको। तपाईँ त पार्टीको शीर्ष नेता, तपाईँ कार्यकर्तालाई चाहिँदैन आएर भनेको छ, बोल्ने तरिका हेर्नुहोस्, तल्लो स्तरको मान्छे जस्तो बोल्नुहुन्छ, त्यसरी बोल्ने होइन क्या, सबै समान भएर पो हिँड्नुपर्छ। त्यही त अहिलेको अवस्थामा अब हामीले ल्याउने भनेको चाहिँ नि कस्तो व्यवस्था हो भने सबैलाई समान, काङ्ग्रेस कम्युनिस्ट होइन कि ओहो मैले अरूलाई हेर्ने व्यवस्था, मैले खाना पाएँ, ओहो तपाईँले खाना पाउनुभयो कि पाउनु भएन मैले सोध्नुपर्छ क्या तपाईँलाई, तपाईँको अनुहार त न्याउरो छ के हो, तपाईँले खाना पाउनुभयो कि पाउनु भएन, तपाईँको छोराछोरी त मैले एक दुई दिन देखिनँ त, तपाईँको छोराछोरी हस्पिटलमा गयो कि बिरामी पऱ्यो कि, तपाईँलाई केही सरसहयोग चाहियो कि, त्यो कुरामा बोल्नुपर्ने व्यवस्था भन्दैछु त मैले। अब नेपालको सबै चिज, घाँस बाँस कपास शिक्षा स्वास्थ्य, नेपालले गर्ने आचरण समेतको चाहिँ एउटा लाइन हुनुपर्छ। त्योभन्दा बाहिर जानु भने तपाईँलाई समाजले लखट्नुपर्छ, तपाईँलाई समाजले ओहो यो त खत्तम मान्छे रहेछ, ठुलो चिल्लो गाडीमा आउनु भने यो त खराब मान्छे हो, यसले ट्याक्स तिरेको छैन, यसले कर तिरेको छैन, यो मान्छे खराब हो भने तपाईँलाई घृणा उत्पन्न होस् त्यो मान्छे, त्यस्तो खाले व्यवस्था ल्याउनुपर्छ क्या। चिल्लो गाडीमा गएँ म ठुलो भएँ भने हुँदैन, किसान आउँछ फोहोर माटै लाएर आउँछ, अलिअलि गनाउला पसिना, तर उसलाई सम्मान हुनुपर्छ। ल हेर्नु त, यो न्यायालय हेर्छु, न्यायालय कसको लागि? वकिलको लागि हो, प्रधान न्यायाधीशको लागि हो? होइन नि, त्यो त त्यो आउने सर्वसाधारणको लागि पो हो त। ऊ पो ठुलो हुनुपर्छ। उनीहरू कुनै भ्यालु भएको छ, उनीहरू कुनै मूल्य छ? कहीँ पनि त्यो आउने ती पक्षहरूको बारेमा बोलिएको छ, सेल्युट कसलाई हान्ने? त्यही हो, न्यायाधीशलाई हान्ने हो, वकिललाई हान्ने हो, ती गरिबहरूको बारेमा बोल्दै बोलेन। तर न्यायालयभन्दा, प्रधान न्यायाधीशभन्दा, न्यायाधीशभन्दा, वकिलभन्दा ठुलो चाहिँ तिनीहरू हुन्, सेवाग्राही हुन् नि त ठुलो। उनीहरूले गर्दा हामी भएको हो क्या। जहाँ पनि अरूलाई ठुलो बनाउने, संसद, प्रधानमन्त्री, राष्ट्रपतिभन्दा त जनता ठुलो हो नि, उनीहरू के कारणले न तल्लो स्तरका हुन्छन्?
अब यसैमा ठ्याक्क जोडे, आज न्यायालय न्यायालय जस्तो छ,
होइन, केही चिज पनि मैले भने न्यायालय त झन् मैले तपाईँले यो गणतन्त्र आइसकेपछि यस्तो कानुन ल्याएँ, मलाई त भन्न यो कानुनको त एउटा पनि चिज, एउटा पनि
जस्तो पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाअभियोग लगाइयो र त्यो आज झुन्डाएर राखिएको छ, न यता न उता।
हजुर
एउटा प्रधान न्यायाधीशले न्याय नपाउने न्यायालय छ हाम्रो मुलुकमा सर।
हजुर, मैले त भने न्याय भन्दैछु त, न्याय भन्ने कुरै नै छैन क्या। न्याय भन्ने कुरा छ भने त त्यो परिकल्पना गऱ्यो भने हामीलाई चाहिँ
कहिलेकाहीँ त लाग्दैन म वकिल किन भइरहेको छु, म किन वकिल हो?
अनि किन मलाई लाग्छ कानुनै यस्तो हेर्नु, कानुन हेर्नु न। अब यो निर्माण व्यवसायको मुद्दाहरू हुन्छ हेर्नु, निर्माण व्यवसायहरूलाई एउटा हुन्छ, उनीहरू आर्बिट्रेसन मध्यस्थता भन्ने हुन्छ। त्यहाँ मध्यस्थता जाँदाखेरि उनीहरूलाई कति दुःख छ, काम गर्ने वातावरण छ ती ठेकेदारहरूलाई। त्यो विषयमा बनाएको कानुन हेर्नु त प्रशासनिक, त्यो प्रशासनले निर्णय नगर्ने, सबै दुःख चाहिने, अन्तिममा गलत काम गर्ने, अन्तिममा त्यो निर्माण व्यवसायले सबै थोपारिदिन्छ। अनि उनीहरू चाहिँ न्याय नपाइसकेपछि त्यहाँ मध्यस्थमा जान्छ, मध्यस्थता पनि त्यस्तै पैसा खर्च, फेरि उनीहरूलाई कहीँ रहन दिँदैनन्, सर्वोच्च आउँछन्, उच्च जान्छन्, त्यसपछि सर्वोच्च नभएपछि फेरि रिटमा जान्छन्, सर्वोच्च जान्छन्, दुःखका दुःख दिन्छ। त्यसपछि हेर्नु यो म जको मुद्दामा हेर्नु अहिले साना साना ती बच्चाहरूलाई पहिले 16 वर्ष हद्रा आएको थियो, अब 17 वर्ष सबै नाबालक 17 वर्ष 17 वर्ष भनेर मुद्दा आउँछ। त्यहाँ केही हेर्दैन, हेर्नुपर्ने प्रमाणको मूल्याङ्कन नगर्नु। तपाईँले डिफेन्स गर्दाखेरि, प्रतिवाद गर्दाखेरि त्यो कुरालाई हेर्दै हेर्दैन, केटीले महिलाले भन्यो भने सबै कुरा लिएरै हिँडिदिन्छ। त्यस्तो होइन नि, ती पुरुष भने पनि कसैको दाजु हो, हो कि को आमाको छोरा हो, दिदीबहिनीको दाजुभाइ हो, एउटै धारमा लिएर हिँड्नुहुन्छ क्या तपाईँहरू। प्रमाणको मूल्याङ्कनै गर्नु न, त्यस्तो संयन्त्र नबनाइकन यस्तो कानुनलाई युज नगर्नुहोस् भन्छु म चाहिँ। उमेरको हदहरू जानुहुन्छ, 16 वर्ष कि 18 वर्ष बच्चा, सबै कुरालाई चाहिँ नि अलिकति माथि माथि उठेर हेर्नुपर्छ भन्ने कुरा त नेपालको संस्कृति हेरेर हिँड्नुपर्छ। अब हेर्नु त लागु औषधमा राता राता गाला भएका केटाकेटीहरू आउँछन्, अब खाना खाएको हुन्छन्, हेर्नुहोस् खान्छन्, अब खाना तिनीहरूले ल्याएको होइन नबनाएको हुन्, तिनीहरूलाई लागु औषध सुन एउटा सियो नबन्ने देशमा लागु औषध बनाउनु त परिकल्पनै नगर्नुहोस्। अब तिनीहरूले खाएको हुन्छन्, उनीहरूलाई बिक्री वितरणमा मुद्दा लगाइन्छ, उनीहरूको आमा बाबु त्यस्तै गाह्रो पर्छन्, उनीहरूको पढाइ खत्तम हुन्छ। सबै कुरामा हेर्नु न, मानव बेचबिखनमा अहिले मुद्दा आउँछ, विदेश जबरजस्ती आफैले जबरजस्ती विदेश जान्छन्, अब गाह्रो छ नि आर्थिक अवस्थाले गर्दा जान्छन्, त्यहाँबाट केही भएपछि यसो सल्लाह लिन्छन्, ए यसरी पो मान्छेलाई त मानव बेचबिखन मुद्दा लाग्छ भनेर दुःख दिन्छन्। सबै कुरामा कानुन चाहिने। अब अंश मुद्दा भनौँ न, तपाईँ वर्षौँ लड्नुपर्छ बाबा, वर्ष लड्ने पनि हुन्छ। मैले त भन्छु एक महिनामा सकिनुपर्छ भन्दाखेरि ए एक महिनामा कहाँ हुन्छ भन्ने छ नि। म त त्यही भन्छु, 18 घन्टा लोड सेडिङ जसले झेल्यो नि तिनीहरूसँग त त्यो उनै छैन क्या, त्यो दिमाग बुद्धि विवेकै छैन क्या, यो हुँदैन। मैले त भन्छु अंश मुद्दा एक वर्षमा एक महिनामा सकोस् भनेर त पत्याउँदै पत्याउँदैनन्, हुन्छ भनेर मान्दै मान्दैनन्।
जस्तो अघि मैले एउटा प्रश्न सोधेको थिएँ यहाँलाई, जस्तो अहिलेका नयाँ भनिएका व्यक्तिहरूमाथिको जुन यो सरकारको प्रहार छ, यसले कता कता जनताले मन पराएका पात्रहरूमाथिको हमलाले हामी चाहिँ उक्साइदिन्छौँ, हामी चिडाइदिन्छौँ, जनताहरू चाहिँ सडकमा आऊ भनेर जुन एउटा सङ्केत दिएको त होइन भन्ने किसिमका प्रश्नहरू आइरहेका छन्। जस्तो बालेन शाहमाथि प्रहार गर्ने, जनताले मन पराएका कुलमान घिसिङमाथि प्रहार गर्ने, जे भने पनि युवा भनेर आएका रवि लामिछानेमाथि प्रहार गर्ने, यो सबै देख्दाखेरि त सरकारको रवैया त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, उनीहरूलाई त अहङ्कार छ क्या, यो power corrupts and corrupts absolutely भन्छन्। तपाईँसँग शक्ति भयो भने तपाईँले अन्धो भइजानुहुन्छ तपाईँ, यो अन्धोपन हो उहाँहरूको। उहाँहरूले न कसैलाई पनि, मैले भन्दै उहाँहरूले आफू बाहेक कसैलाई पनि राम्रो देख्नुहुन्न। उनीहरूको आफ्नै जुन जमात छ, यो म त भन्छु एक दिन निर्दलीय व्यवस्था भन्छु नि, यो सबै एउटै दल, उनीहरू काङ्ग्रेस एमाले माओवादीले उनीहरूलाई संरक्षण गर्ने मात्रै लाग्छ। त्यो बाहेकको त्यो घेराभन्दा बाहिर भएको मान्छे सबैलाई उहाँहरूले नराम्रो नै देख्नुहुन्छ। बालेनलाई नराम्रो देख्नुहुन्छ, रविलाई नराम्रो देख्नुहुन्छ, मलाई नराम्रो देख्नुहुन्छ, तपाईँलाई नराम्रो देख्नुहुन्छ, कुलमान सिंह घिसिङलाई नराम्रो देख्नुहुन्छ, संसारभरि सबैलाई नराम्रो देख्नुहुन्छ। राम्रो फेरि उहाँले त एउटा मान्छेलाई देख्नुहुन्छ। उहाँको नीति नै एउटा जम्मा तिनवटा छ, म म म र म, तिनवटा क्या, म म म र म। उहाँले मान्छेको विचारधारा हुन्छ नि, मै राम्रो, मै सबै चिज, मलाई नै सबै चिज हुनुपर्छ, म मात्रै राम्रो, अरू यहाँ भएका सबै नराम्रो भन्ने उहाँहरूको हो।
म, मेरो, मलाई, तिनवटा।
म म म मलाई केही पाउनुपर्छ, मलाई पाउनुपर्छ, मलाई नै पाउनुपर्छ, हामी मैले नै खानुपर्छ भन्ने छ क्या। अरूले पाउनुपर्छ, अरू पनि राम्रा छन् भन्ने चाहिँ उहाँ छैन। त्यसले भन्छु नि, power corrupts and corrupts absolutely भन्छ क्या। तर त्यो एब्सोल्युटली जुन छ नि, तपाईँहरू करप्ट भएर बस्नु भएको छ, उहाँहरूलाई ज्ञानै छैन। उहाँहरूले एकचोटि ज्ञान बुद्धि लिनुहोस्, उहाँले आफूलाई एकचोटि आँखा चिम्लेर हेर्नुहोस्। म भन्दैछु त अघि नै, अरूले पनि आँखा चिम्लेर बस्नु, आफूलाई यसो भित्र निहाल्नु, हिजोको स्थिति आजको स्थिति, हिजोको जनताको स्थिति आजको स्थिति, मैले जुन किसिमले जनतालाई भन्दैछु जनताले किन पत्याएनन्, गालीका गाली गरिरहेछन्, ऊ रविलाई पनि गर्दा मलाई गाली गर्छन्, उसलाई गाली थुन्दा पनि उसलाई हटाउँदा पनि गाली गर्छन्, के रहेछ त मेरो अवस्था भनेर उहाँहरूले स्वविवेक लगाएर उहाँहरूले आफूलाई निहाल्नुपर्छ। ननिहाल्नु भयो भने मैले भने नि उहाँहरूलाई, उहाँहरूको चाहिँ अब अवस्था स्थिति यहाँ बसिरहन सक्ने अवस्था छैन। उहाँहरूलाई उहाँकै पार्टीको कार्यकर्ता, उनीहरूकै पार्टीको कार्यकर्ताले उनीहरूलाई तल आउँछन्।
जस्तो अब यो भन्दै गर्दाखेरि चाहिँ अबको अवस्थामा विकल्प भनेको राजसंस्था, संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र भन्ने कुरा गर्नुभयो। अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन त तपाईँले पक्कै पनि सुन्नुभयो होला, कस्तो लाग्यो यहाँलाई?
हजुर, मलाई एकदमै उत्कृष्ट लाग्यो। उहाँले त्यो कङ्ग्रेसनल भ्यू मैले भने नि, वादहरूलाई नराखौँ, सबैजना समान भएर आउँ भन्नुभयो। त्यो चाहिँ एकदमै उच्चतम कुरा हो। त्यसलाई चाहिँ म उच्च मान्छु। राजाले पनि कङ्ग्रेसनल भ्यू ल्याउनु भनेको चाहिँ मलाई चाहिँ नि त्यो कङ्ग्रेसनल भ्यूको चाहिँ नि कङ्ग्रेसनल विचारधाराको चाहिँ संरक्षक भएर उहाँले आउनुभयो। मलाई चाहिँ त्यो एकदम उच्चतम विचारधारा लाग्यो। त्यस्तै विचारधारा सबैको हुनुपर्छ, सबैजना बादमा अड्किन हुँदैन क्या।
तर उहाँको जब पहिलो सम्बोधन आयो, यो देशका शासकहरूले जस्तो केही व्यक्तिहरूले टाउको काट्ने सम्मका सङ्केत गरे, दीपशिखाको भनाइ सुन्नुभयो होला तपाईँले, नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, राजा महाराजाको टाउको गिडिएको थाहा होला नि, राजा महाराजाले टाउको नउठाए हुन्छ भनेर भनेको सुन्नुभयो होला पक्कै पनि। बाबुराम भट्टराईले जेल हाल्नेसम्मको चेतावनी दिए, अन्य केही व्यक्तिहरू त्रसित भएको, त्राहिमाम भएको अवस्था थियो। यो लोकतन्त्रमा बोल्न नपाइने लोकतन्त्र हो यो।
होइन, मैले त यो निर्लज्जता भन्छु क्या उहाँहरूलाई। उहाँहरूले कुनै पार्टीको प्रतिनिधित्व उहाँहरूले गर्नुभएको छ गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर त्यस्तो बोली विवेक, त्यस्तो शब्द एउटा अहोदामा बसिसकेको मान्छेहरू, तपाईँले भनेका कोही मानिसहरू त केही अहोदामा बसिसक्नु भएको छ देशका, उहाँहरूले त्यस्तो बोली बोल्ने मानिस, त्यस्तो ओहदामा बसेर निक्लिएको मानिस, त्यहाँ निक्लिएको मान्छेको त्यस्तो बोली हुन्छ भनेर तपाईँलाई मैले भने नि, त्यस्तो बोली हुनु हुँदैन। अब नेपाली जनताले भन्छ क्या, तपाईँले काटेकोमा हेर्नुभयो होला त्यहाँ कमेन्ट फेसबुकहरूमा, यस्तो बोलीलाई तिनीहरूलाई कस्तो गाली गरे त। अब नेपाली जनताले त्यो हिंसा आतङ्कलाई स्वीकार गर्दैन क्या। तपाईँले काट्यो, उसले काटेर भनेर भनेर मलाई ठुलो भयो भन्यो होला, भन्ठान्नुभयो होला ती व्यक्तिहरूले पछाडि राम भनेर राखेका छन् कि, म नामै लिन त्यसैले पछाडि राम भनेर आएको छन्। अब आफूलाई त आस्था राममा छ, पछाडि नाममा टुक्रुक टुक्रुक आएको छ, बरु अर्को राख्नु नि नाम, पछाडि नाम राम राखिदिएका छन्। अब तिनीहरूले त्यस्तो शब्द प्रयोग गर्दैन। म त्यही त भन्छु नि, एउटा नेपालले गति लिनुपर्छ क्या, बोल्ने तरिका। ए आइसिएस गइसिएसलाई हटाए यिनीहरूले, आफ्नो भित्र आफ्ना छोराछोरीले चाहिँ आइसिएस गइसिएस गर्छन्। राजाको जस्तो विचार त तपाईँहरू नि बोक्नुहोस्, आइसिएस गइसिएस भनेर बोल्नुहोस्, सबैलाई सम्मान दिनुहोस्, त्यसै सम्मान दिए भनेर भन्नुहोस्। सुरुमा त सम्मान दिनु पऱ्यो नि, तपाईँहरूलाई गाली कस्तो गर्छन् जनताले।
राजा होइन सर, आज त जनताले राणा भन्न थालिसके, श्री तीन हो तपाईँ भन्न थालिसके। हेर्नुहोस् त कस्तो विडम्बनाको अवस्था भयो।
त्यही त भन्छु, तपाईँहरूले बिगारे पनि त्यसको छिटा तपाईँले आफै पर्छ। तपाईँहरूले जसै गरी हटाउनु भयो नि, हेर्नु पहिले समाचार भन्दा नेपाली टोपी लाउँदै, ए नेपाली टोपी लाउनु हुँदैन, हटाइयो नि, तपाईँको इज्जत बढ्यो त, बढ्यो इज्जत हो, इज्जत बढ्यो।
आज उहाँहरू पनि लाएर हिँड्नुहुन्छ हेर्नुहोस्।
तपाईँहरू फाइदा लिनु, त्यो त फाइदा लिनलाई, यो जनतालाई ठग्नको लागि, यहाँ विखण्डन गर्नको लागि, झगडा लगाउनको लागि, उहाँहरूको त केवल एउटै उद्देश्य छ, कसरी झगडा लगाउँ, चारजना मान्छे यता राखौँ, चारजना मान्छे उता राखौँ, झगडा गरौँ, मर्ने बेलामा जनता आउनु, मलाई त केही न केही, म त बाँची नै रहन्छु, मलाई फाइदै नै फाइदा भन्ने छ। उहाँहरूको त्यो सबै अभिव्यक्ति उनीहरूलाई चाहिँ लाग्नुपर्ने हो क्या। यो देशद्रोह चाहिँ नि, देशमा भएको विचारधारालाई चाहिँ नि न गलत हो भन्दै चाहिँ हिंसा भड्काउने किसिमको जुन उहाँहरूको भाषा छ, बोली छ, त्यसलाई त काङ्ग्रेसले खोइ किन भन्दैन है, यो पार्टीहरूले किन भन्दैन? म त अचम्म लाग्छ, त्यस्तो भाषा बोल्नु हुँदैन है। तिमी त एउटा औदामा बसेको मान्छे हो, तिमीले बोलेको कुराहरूले त जनताले सुन्छन्, तिमीले बोल्न मिल्दैन यस्तो भाषा भनेर सिकाउनु पर्ने हो। तिमीले कसरी, ए बाबा राजाले त उहाँहरू जानुपर्थ्यो, म त भन्छु नि त, उहाँले राजाका गएर विनम्रतापूर्वक उहाँले भन्नुपर्ने हो। यदि नागरिक हो भनेर उहाँले भन्नुहुन्छ उहाँको भने, प्रधानमन्त्रीले तपाईँ त मेरो नागरिक हो, तपाईँको बारेमा पनि यस्तो भइरहेछ, जनतामा के प्रतिशत जनताले यस्तो भन्दैछन्, त्यो सम्बन्धमा म जनमत सङ्ग्रह गर्दिनँ, बरु तपाईँको मूल्य कति छ, त्यो तपाईँको नेपाली राजनीतिमा तपाईँले दिनुपर्ने मूल्य चाहिँ हामी दिन्छौँ, तपाईँलाई एउटा स्थानमा राख्छौँ भनेर जानु पर्दैन। पूर्व प्रधानमन्त्री हुने अनि घाँटी काट्छु भन्ने, तपाईँलाई यो गर्छु भन्ने सुहाउँछ, इज्जतको कुरा।
कस्तो कुरा गर्नुहुन्छ?
त्यही त भन्छु, तपाईँहरू कुनै व्यवस्थाभित्र हुनुहुन्न क्या, न तपाईँसँग संविधान छ, न तपाईँसँग गणतन्त्र छ, तपाईँ त यहाँ यतिकै ठग्न बसिरहनु भएको छ। तपाईँहरू ठग्न बसेका मान्छेले भनेको कुराको के मूल्य छ र? त्यो मूल्यहीन चिजको के मूल्य खोज्नु, मूल्यहीनै छ क्या। त्यसैले त उनीहरूले बोलेको कुराहरूलाई मूल्य लिएर हिँड्नुपर्ने कुरै छैन,
भनेको अब अन्तिममा जनता, लाखौँ जनता सडकमा आउन मात्रै बाँकी हो, अब केही पनि बाँकी छैन।
हो छैन। जनताहरू आउँछन् आउँदैनन् भोलिको कुरा, आउलान्, आउने स्थिति छ, तर जनताहरूको स्थिति एकदमै नाजुक नै भइसक्यो क्या। नाजुक भइसकेको स्थितिमा तपाईँको साइडमा भएका, तपाईँको छेउछाउमा भएका मानिसहरूले तपाईँलाई अवज्ञा गर्लान्, तपाईँको निजी जीवनमा चाहिँ असुरक्षा होला भन्ने मलाई लाग्छ है। उनीहरूको पनि छोराछोरी छन्, उनीहरूको पनि भोको भएको छन्, उनीहरू पनि अपाङ्ग भएको छन्, उनीहरूलाई पनि हरेक दिन खानुपर्छ, घाँस पास कपास चाहिने भएको छ। त्यसलाई चाहिँ नि कमसेकम मिनिमम अलिकति न्यूनतम चाहिने मूल्य मान्यताहरू, चाहिने विषयवस्तुहरू पुरा गर्न लाग्नुहोस् अगाडि। अब देशलाई सुधार गर्न लाग्नुहोस्, नलाग्नु भयो भने तपाईँहरूको दिनगन्ती सुरु भइसक्यो, तपाईँहरूलाई गाह्रो छ भन्छु म त।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।